नमस्कार, म सुधीर शर्मा। म काठमाडौँ अर्ली 90s आएको। यसो विचार गर्दाखेरि लगभग 30-35 वर्ष भएछ। यो 30-35 वर्ष हेर्दाखेरि पनि काठमाडौँमा धेरै चेन्ज भएको यो बिचमा मैले मेरै जीवनकालमा पनि देखेको छु। तर योभन्दा पहिलेको पुरानो काठमाडौँ कस्तो थियो होला, आज हामी यो कार्यक्रममा जो कुराकानी गर्दैछौँ यसमा केन्द्रित हुन्छौँ। 50 वर्ष अगाडि काठमाडौँ के थियो, 100 वर्ष अगाडि के थियो, 200 वर्ष अगाडि के थियो, यो खालको विषयमा हामी जान्छौँ। र यो विषय चाहिँ फेरि हामी प्राय इतिहास भनेपछि राजनीतिको कुरा हुन्छ। यसमा राजनीतिभन्दा पनि बढी चाहिँ यो सोसल हिस्ट्रीको कुरा, सामाजिक इतिहासको कुरा, जनताको इतिहासको कुरा यसमा आउँछ। जस्तो एउटा उदाहरण दिउँ, काठमाडौँमा खानेपानीको ढलहरू बिछ्याउने, खानेपानीको पाइपलाइन बिछ्याउने अनि ढलहरू बिछ्याउने अथवा सडकहरू बनाउने चलन कसरी सुरु भयो होला, कसले सुरु गर्यो होला, त्यहाँ कसरी एकजना सिख व्यक्तित्व जोडिन पुगेका थिए भीम शमशेरकै बेलामा, यस्ता कुरा पनि गर्छौँ। एकजना अच्युतानन्द भन्ने व्यक्तिले कसरी प्लेन उडाउने कोसिस धेरै पहिले राणाकालमै गरेका थिए, कता कता उनले राइट्स ब्रदर्सले प्लेनको आविष्कार गर्नुभन्दा अगाडि नै गरेका थिए भन्ने पनि कुरा आउँछ। काठमाडौँमा चियाको कल्चर कसरी आयो होला, चियाले कसरी एउटा सोसल स्पेस क्रिएट गर्यो होला, चिया पसलहरू कसरी खुल्यो होला, त्यो पनि गर्न हामी कुरा गर्न कोसिस गर्छौँ। त्यो बाहेक खास गरी लखनऊको महारानी अनि पन्जाबको महारानी जिन्द कौर अनि लखनऊको बेगम हजरत महल, उनीहरू काठमाडौँमा कसरी बसेका थिए, के भएको थियो, उनीहरूको ट्रेजेडीमा काठमाडौँ कसरी जोडिएको छ र उनीहरूको रिमेनिङ्सहरू अहिले कसरी यहाँ अहिले पनि पाउन सकिन्छ, त्यो बारेमा पनि हामी कुरा गर्छौँ। काठमाडौँमा हिउँ पर्दाखेरि कत्रो ठुलो तहल्का मचिएको थियो कुनै बेला, त्यसलाई पनि हेर्न कोसिस गर्छौँ। यस्ता धेरै कुराहरू छन्। हरे राम हरे कृष्णका कुरादेखि लिएर काठमाडौँमा वर्ल्ड कप को क्रेज कुनै बेला कस्तो थियो भन्ने कुराहरूदेखि लिएर हिप्पीसम्मका धेरै कुरा गर्छौँ, कति भ्याउँछौँ। यो सबैलाई एक हिसाबले डकुमेन्टेसन गर्ने काम एकजना युवा लेखकले गर्नुभएको छ। म उहाँलाई अनि अबमा स्वागत गर्न चाहन्छु, प्रवास गौतम।
धन्यवाद, Thank you.
उहाँले खास गरी काठमाडौँ पोस्टमा लगभग 2 दर्जनभन्दा बढी लङ फर्म आर्टिकलहरू यो सोसल हिस्ट्रीको, काठमाडौँ पुरानो काठमाडौँ के थियो भन्ने डकुमेन्टेसन तपाईँले गर्नुभएको छ होइन। अनि तपाईँको रिसेन्टली पनि एउटा किताबमा पनि यो तिलौरी माइलाको पसलको बारेमा, जो चिया पसल धरहराको नजिक थियो, त्यसको बारेमा एउटा च्याप्टर एकदमै इन्ट्रेस्टिङ, त्यसले समाजमा पारेको प्रभावको पनि आछ। र यो लङ फर्म जुन आर्टिकलहरू आफैमा एउटा किताब जस्तो रूपमा जुन तपाईँको आछ, धेरै कुराहरू यसले नयाँ चिजहरू गरेको छ। र सँगसँगै तपाईँले जुन ओरल हिस्ट्रीलाई मजाले क्याप्चर गर्नुभएको छ, धेरै मान्छेलाई इन्टरभ्यूहरू गर्नुभएको छ होइन, त्यसले एउटा डकुमेन्टेसन गरेको छ। र म तपाईँलाई कार्यक्रममा स्वागत गर्छु र यो विषयमा तपाईँको एक्सपर्टिज, तपाईँले गरेको प्रोसेस, तपाईँले देखेको काठमाडौँ, पुरानो देखेको काठमाडौँ होइन, त्यो बारेमा कुराकानी गर्न कोसिस गर्छु। सबभन्दा पहिले मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ मनोहर सिंह भन्ने जो सिख एकजना व्यक्ति हुनुहुन्थ्यो, 1931मा, सन् 1931मा काठमाडौँ आउनुभएको थियो होइन, भीम शमशेरको पालामा। काठमाडौँको एक खालको मोडर्निटी भनौँ न, विभिन्न पूर्वाधारहरू बन्ने कुराहरू, सडकहरू बन्ने कुराहरू, खानेपानीको पाइपहरू बिछ्याउने कुराहरू, यस्ता धेरै कुराहरूमा उहाँ इन्भल्भ हुनुहुन्थ्यो नि। मलाई लाग्छ उहाँको फ्यामिली अहिले पनि त्यति बेलादेखि अहिलेसम्म त्यो सिख परिवार काठमाडौँमै नेपाली नै भएर बसेपछि होइन, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न, मनोहर सिंह अनि उहाँको छोरा सायद हरदयाल सिंह होइन, यसको तपाईँले लेख्नु भएको छ नि।
सन् 1931मा के भयो भने भीम शमशेर प्राइम मिनिस्टर हुँदाखेरि, भीम शमशेरभन्दा अगाडि चन्द्र शमशेर, चन्द्रभन्दा अगाडि वीर शमशेर होइन।
हजुर।
वीर शमशेरले नै वीरधारा भनेर अब मान्छेहरूलाई बिस्तारै दरबारतिर, पहिला त वाटर सप्लाई पाइपलाइन सप्लाई थिएन, अनि पाइप्ड वाटर सप्लाईहरू दिने एउटा नयाँ अब होइन सहरमा सुरुवात चाहिँ वीर शमशेरको टाइममा भयो। वीरधारा भनेर ठाउँ ठाउँमा पब्लिकहरूको लागि पनि ठाउँ ठाउँमा वीरधारा भनेर वाटर फेसिलिटीहरू पाइपबाट आउने भयो होइन। अनि त्यही विस्तार हुने क्रममा अब त्यो चन्द्र शमशेरको टाइममा पनि सर्टेन विस्तार भयो र बढ्दै गयो नि त, सहर पनि ठुल्ठुलो हुँदै गयो, बढ्दै गयो। र भीम शमशेरको टाइममा पनि अब त्यो वाटर पाइप सिस्टमहरू, ड्रिङ्किङ वाटर फेसिलिटीहरू चाहिँ अझ विस्तार गर्ने क्रममा चाहिँ अब बढी इन्जिनियरहरू चाहियो, ओभरसियरहरू चाहियो। अनि नेपालमा त्यो टाइममा चाहिँ इन्जिनियर ओभरसियरहरू यो किसिमको एक्सपर्टिज भएको मान्छेहरू एकदमै कम थिए होइन। अनि त्यही भएर इन्डियाबाट, धेरैजसो इन्डियाबाट चाहिँ त्यो म्यान पावरहरू नेपाल आउँथ्यो, नेपालमा ल्याइन्थ्यो। अनि त्यसको लागि चाहिँ अब इन्डियन न्युज पेपरहरूमा एडभर्टिजमेन्टै हुन्थ्यो होइन, एडभर्टिजमेन्ट दिन्थ्यो।
ए दिइन्थ्यो।
अनि त्यो एउटा एडभर्टिजमेन्टको चाहिँ देखेपछि त्यसलाई एन्सर गर्दै मनोहर सिंह भन्ने रावलपिन्डीबाट त्यतिखेर अहिलेको पाकिस्तान जुन चाहिँ हो अनडिभाइडेड इन्डियन टेरिटोरी थियो नि जुन होइन, त्यहाँ रावलपिण्डीबाट चाहिँ मनोहर सिंहले अप्लाई गरे।
अहिलेको पाकिस्तानमा पर्छ, त्यति बेला ब्रिटिस टाइम नै थियो होइन?
तर के भने फेरि मनोहर सिंहले अप्लाई गर्नु पनि यहाँ एकजना अलरेडी एकजना उहाँभन्दा मनोहर सिंहभन्दा अगाडि पनि अरू सरदारजीहरू पनि थिए होइन, जस्तै दरबारमै काम गर्ने एकजना बसन्त सिंह जस्तो मलाई लाग्छ नाम बसन्त, उहाँ चाहिँ दरबारमा ठ्याक्क केही काम चाहिँ मलाई ठ्याक्कै याद भएन अहिले त्यो है, तर दरबारमा केही त्यस्तै एउटा सर्भिस जुन चाहिँ नेपालीहरूसँग त्यो एक्सपर्टिज थिएन है, अहिले मैले ठ्याक्क उहाँको त्यो चाहिँ याद भएन।
के के काम गर्ने हुँदो रहेछ?
अनि बसन्त सिंहले पनि अब आफूलाई साथी हुन्छ होइन, अब आफ्नो कम्युनिटीको कोही सरदारजीहरू भयो भने भनेर उसले चाहिँ इन्करेज, चिनजानको व्यक्ति भएको हुनाले मनोहर सिंहलाई इन्करेज गरे र मनोहर सिंहले अप्लाई गरेर 1931मा काठमाडौँ आइपुगे होइन। त्यो एप्लिकेसनहरू त्यो उसले चाहिँ जुन पाएको त्यो अपोइन्टमेन्ट लेटरहरू अहिले पनि फ्यामिलीसँग छ होइन। अनि काठमाडौँ आएपछि त्यही हो, मनोहर सिंहले गरेको के भने काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका त भइहाल्यो, यहाँ मात्र होइन अरू ठाउँको जस्तै नजिकको बस्ती जस्तै बनेपा अथवा अब मनोकामनासम्म, मनोकामना पनि मा पनि धारा बनाउन रह्यो।
ल,
अनि विशेष गरी काठमाडौँ भ्यालीमा चाहिँ त्यो अब वाटर सिस्टम पाइपलाइन डेभलप गर्नको लागि अनि मनोहर सिंहको त्यो ठुलो कन्ट्रिब्युसन, किन सानो टिम थियो नि त्यतिखेर एकदमै होइन, अनि त्यो लेभलको कन्ट्रिब्युसन चाहिँ मनोहर सिंहले
काठमाडौँमा अब खानेपानीको सिस्टम त पहिलेदेखि नै ढुङ्गेधाराहरू सबै छँदै थिए होइन, अहिलेसम्म पनि ढुङ्गेधारा चलेको देखिन्छ लिच्छवी कालदेखिकै।
हो।
तर त्यो बाहेक जुन अहिलेको मोडर्न जुन पाइपलाइनहरू बिछाइएको छ त्यो काममा चाहिँ सुरुवाती इन्भल्भमेन्ट उहाँहरूको रह्यो होइन त?
हो मनोहर सिंह, अब मनोहर सिंह त ओभरसियर होइन, मनोहर सिंहलाई अब सुपरभिजन गर्ने इन्जिनियर्सहरू नै हुन्थे, जसमा कतिपय नेपाली इन्जिनियर्सहरू पनि थिए। तर सबै टिमले सँगै काम गर्नु पर्थ्यो। र मैले अब मनोहर सिंहको स्टोरी लेख्दाखेरि मैले एकजना भेटेको व्यक्ति कर्णध्वज अधिकारी, जो रिसेन्टली सायद बित्नुभयो जस्तो लाग्यो मलाई, उहाँ दसैँको टाइमतिर मुख्य सचिव हुनुभयो हो।
कर्णध्वज भनेको पछि मुख्य सचिव हुनुभएको। ए
अनि किनभने उहाँ चाहिँ इन्जिनियर, चिफ इन्जिनियर हुनुहुन्थ्यो, त्यो इरिगेसन डिपार्टमेन्टहरू त्योसँग सम्बन्धित एउटा केही उसमा त्यो पनि हुनुहुन्थ्यो होइन। अनि किनभने पुरानो इन्जिनियर भनेपछि मनोहर सिंह भनेपछि त्यो टाइमको स्योर उहाँले पक्कै चिन्नुहुन्छ भनेर मैले उहाँलाई त्यतिखेर मलाई त्यो चाहिँ कर्णध्वज अधिकारी भनेर मलाई चाहिँ डाक्टर द्वारिकानाथ ढुङ्गेल होइन, उहाँले मलाई उहाँलाई के सोध्नु भन्नुभयो, अनि मैले उहाँलाई भेटेँ। अनि उहाँले मलाई यति उहाँसँग सबै सम्झिनु भएको रहेछ मनोहरको होइन, यस्तो राम्रो कोट दिनुभयो उहाँले उसको बारेमा, मनोहर सिंहको बारेमा। के भन्नुभयो भने मनोहर सिंहसँग चाहिँ काठमाडौँको जुन त्यो बिछ्याइएको पाइपलाइनहरू छ नि, त्यो वाटर जमिन मुनि, त्यसको चाहिँ इन्साइक्लोपेडिक मेमोरी थियो भन्नुभयो कि उहाँले नै सब प्रयोग गर्नुभयो, सबै उहाँलाई सबै थाहा हुने मनोहर सिंहलाई।
ए, कहाँ कस्तो पाइप छ, कहाँ के बिछाइएको छ?
यतिसम्म कि जब मनोहर सिंह चाहिँ 1970s मिडतिर उहाँ रिटायर हुनुभयो, 40 वर्ष 42 वर्ष काम गरेपछि रिटायर हुनुभयो होइन। रिटायर भएपछि अब त्यो खानेपानी संस्थानतिर त त्यो त हामीले देख्छौँ नि, अहिले पनि कति खनिरहेको हुन्छ बाटो, त्यस्तो मेन्टेनेन्स भइरहेको हुन्छ, नयाँ पाइपलाइनहरू बिछाइरहेको हुन्छ होइन। अनि उहाँ बाँचुन्जेल उहाँ फेरि 94 इयर्स ओल्डमा बित्नुभयो, पछि ओल्ड एजसम्म एक्टिभ हुनुहुन्थ्यो, हेल्दी हुनुहुन्थ्यो होइन, अलिक काठमाडौँमै बित्नुभयो उहाँ, जाउलाखेल हो उहाँहरूको घर।
काठमाडौँमै बित्नुभयो।
अनि उहाँलाई चाहिँ त्यहाँ मान्छेहरू लिन घरसम्म जान्थे।
ए,
अनि उहाँले चाहिँ अनि यो पाइपलाइन कहाँ छ भनेर उहाँलाई सोध्ने, अनि ऊ यहाँ खन्नुहोस् भनेपछि खन्ने, त्यो लेभलको चाहिँ नोलेज उसँग
जमिन मुनिको जानकार होइन त, सबै जमिन मुनि के छ सबै थाहा हुने।
सबै जानकार हो। किनभने यस्तो भयो, उसले मनोहर सिंहले आफूले बिछ्याउन काम गरेको त भइहाल्यो, तर आफूले काम गर्दाखेरि आफूभन्दा पहिला जस्तै वीर शमशेरको टाइमदेखि रहेको पाइपलाइनहरूको पनि त देखेको जुन नलेज भयो नि, अनि त्यो अनि इन्साइक्लोपेडिक जुन मेमोरी भन्नुभयो कर्णध्वज अधिकारीले, त्यो त्यस्तो किसिमको शब्द अरू धेरैले जस्तै त्यो टाइममा काम गर्नुभएको जुन अब अहिले रिटायर हुनुभएको सचिवहरू धेरै, नट अब वाटर डिपार्टमेन्ट्समा मात्र होइन, अरू अरू हुन्छ नि नेपालको गभर्मेन्टको विभिन्न हायर पोजिसनमा पुगेर रिटायर हुनुभएको धेरै सचिव पूर्व सचिवहरूले चाहिँ उहाँलाई सम्झिनुहुन्छ अहिले पनि उहाँहरूले होइन।
नलेज आयो।
अनि एकदमै त्यो नेपाल के अरे यो काठमाडौँको चाहिँ पाइप सिस्टमहरूको धेरै नलेज भएको भनेर अहिले त्यो अनि डिक्सनेरी भन्ने शब्द युज गर्ने कतिले भने त्यो किसिमको कन्ट्रिब्युसन उहाँको भयो
ए, भनेपछि काठमाडौँको यो आधुनिक पाइपलाइन, खानेपानीको पाइपलाइन बिछाउने सबै कुरामा चाहिँ सरदारजीहरूको इन्भल्भमेन्ट, संलग्नता, सम्बद्धता रहेछ नि त होइन?
हो। एकदमै।
अनि उहाँ पछि यहीँ नै बसोबास भयो होइन? उहाँको फ्यामिली अहिले पनि छ, छोराछोरी?
अहिले पनि अहिले कस्तो भने अब 1931मा त अब मनोहर सिंह त आए काठमाडौँ रावलपिण्डीबाट होइन।
ए, रावलपिण्डीबाट आउनुभयो।
तर के भने अब एउटा कुरा के छ भने आएर चाहिँ फेरि सुरु म मजाले बस्छु भनेर उहाँको मनमा त्यसरी गएन।
रावलपिण्डी भनेको त्यो टाइममा पन्जाबको वान अफ the biggest सिटिजमध्ये रावलपिण्डी होइन, एउटा कस्मोपोलिटन सिटी भयो, ट्रान्सपोर्ट सिस्टम भएको, अब ब्रिटिस राजको एउटा महत्त्वपूर्ण सिटी थियो, मोडर्न फेसिलिटीहरू धेरै भएको ठाउँ, त्यहाँको अब पन्जाबीहरूको लाइफस्टाइल भनौँ न छुट्टै हुन्छ होइन। अब काठमाडौँ भनेको त धेरै फरक थियो नि त 1931मा, कहाँ रावलपिण्डी थियो, कहाँ रावलपिण्डीबाट कहाँ काठमाडौँ। त्यो टाइममा ओभरसियर भएको मान्छेको लागि ब्रिटिस राजमा धेरै ठाउँमा अपर्च्युनिटी हुनसक्थ्यो नि। उहाँलाई अब अस्ति रिसेन्टली पनि उहाँको खास नाति जो होइन, उहाँको नातिलाई मैले भेटेको थिएँ, यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ नाति?
इन्फर्मल कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने अफ्रिका त्यतिखेर ठ्याक्क अफ्रिकाबाट पनि एउटा ठाउँबाट अफर आएको रहेछ उहाँलाई, अपर्च्युनिटी होइन, अनि इरानमा पनि रहेछ। तर उहाँले चाहिँ अब यहाँ अघि मैले भनेको साथीको पनि एउटा इन्फ्लुएन्स पनि भयो होला, नेपालै रोज्नुभयो होइन, दरबारमा जो काम गर्नुहुन्थ्यो उहाँ होइन, अनि नेपाल त्यसरी आउनु।
साथी भनेको दरबारमा जो काम गर्ने सरदारजी।
तर उहाँलाई आउने बित्तिकै फेरि म किन आइसु भनेर बित्थामा आइसु जस्तो फिल भयो अरे, रिग्रेट जस्तो भयो अरे।
रिग्रेट।
अब न खानेकुरा मिल्छ। अनि अब त्यो टाइममा ओभरसियर पास गरेपछि त हुन्छ नि एउटा, ओहो म त पढेपछि टक्क अफिसमा जान्छु, टेबल हुन्छ मेरो, टेबलमा बस्छु, चेयरमा बस्छु, काम गर्छु भन्ने एउटा जुन एउटा ग्रेजुएट्सहरूले एउटा ड्रिम जस्तो बनाएको हुन्छ नि। अब नेपालमा उहाँको सुरुमा अफिस त्रिपुरेश्वरमा त्यो खानेपानीको अफिसहरू त्यहाँ पनि छ अहिले होइन। त्यहाँ अफिसमा चाहिँ अब त्यो टाइममा कस्तो टेबलहरू त हुँदैन थियो नि त, चकटीमा बस्ने अनि सानो टेबल त्यो चकटीमा बसेर हामीले त्यो लेखनदासहरूले पहिला त्यो युज गर्ने खालको टेबल त्यस्तो हुन्थ्यो नि। अनि कहाँ मलाई यस्तो टेबल, म कहाँ म यसरी बस्छु यस्तो ठाउँमा, म यस्तो पढाए मान्छे भनेर अनि त्यो हाम्रो जुन त्यो साथी जो दरबारमा काम गर्ने साथी त्यसरी उहाँले चाहिँ आफ्नो दुखेसो पोख्नु भयो अरे, जहाँ फर्किन खोज्नु भयो अरे कि, अनि फकाइ फुल्याइ गरेर यताउता गरेर राख्नुभयो होइन, बस्नुभयो। त्यसपछि चाहिँ अनिखेर उताबाट आफ्नो वाइफलाई पनि ल्याउनु भयो, वाइफ पनि आउनुभयो उहाँको। अनि त्यसरी चाहिँ बस्नु। सुरुमा चाहिँ मलाई फेरि हेरौँ न, अब खानपानकै कुरा पनि धेरै मिल्दैन थियो नि त। जस्तै इन्डियामा चिया दिनमा 4-5 कप चिया खाने बानी थियो नि, अनि काठमाडौँमा खास चियाको चलन नै थिएन त्यो 1931मा होइन। खानपान त्यो पनि मिलेन, रहनसहन मिलेन, बोलीचाली केही मिलेन। र त्यस्तो पढेर म के मजाले एउटा अफिसियल काम गर्छु भनेको मान्छे चकटीमा बसाएको थियो। उहाँ मलाई फ्यामिलीले भन्नुभएको स्टोरी होइन। अनि त्यसपछि नेपाल बस्नुभयो।
हजुर।
त्यसपछि हरदयाल सिंह चाहिँ मनोहर सिंहको छोरा 1936मा भोसीको टोलमा जन्मिएको होइन, एकदमै एकदमै ओल्ड नेवारको सेटलमेन्ट होइन, त्यहाँ जन्मिनु भयो। अनि जुद्धोदयमा पढ्नुभयो, त्यसपछि कोलम्बो प्लानमा बाहिर गएर स्कलरसिपमा पढेर आउनुभयो। र उहाँ चाहिँ फेरि एकदमै इम्पोर्टेन्ट अब इन्जिनियर हुनुभयो। त्यतिखेर इन्जिनियरहरू त कम थियो नि त, आफ्नो बुवा जस्तै उहाँको बुवा ओभरसियर हुनुभयो, उहाँ चाहिँ इन्जिनियर र नेपालको सडक विभागमा बाटोकाज अड्डा भन्थ्यो त्यतिखेर, त्यहाँ चाहिँ उहाँ काम गर्न सुरु गर्नुभयो होइन। र जसरी अब मनोहर सिंहले चाहिँ पाइप बिछ्याउन कन्ट्रिब्युसन गर्नुभयो, त्यो उहाँको छोरा हरदयाल सिंहले चाहिँ काठमाडौँको बाटोहरू विस्तार गर्न, अब किनभने
ए,
अब हरदयाल सिंह चाहिँ इन्जिनियर भएर फर्केको 1950s late 50s अब बाटोहरू विस्तार भइरहेको थियो।
कहाँ कहाँ पढ्नु भएछ इन्जिनियरिङ उहाँले?
लखनऊको युनिभर्सिटी।
ए ए, अरू सरदारजीहरूको पनि काठमाडौँ कनेक्सन थियो है? जस्तो मैले यो बाई रोडको जुन बाटो बन्यो नि, यो हेटौँडाबाट काठमाडौँ जोड्ने होइन, त्यो बन्दाखेरि त्यो पछि जुन ठुल्ठुलो ट्रकहरू यहाँ आउनुभयो, सामानहरू लिएर आउने होइन, जस्तो कोकोला नै त्यति बेला ल्याएको भनेर एउटा स्टोरी आएको थियो होइन, सरदारजीहरू नै इन्भल्भ थियो नि होइन?
हजुर हो,
अरू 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 फ्यामिली होला होइन?
हजुर हजुर। जस्तै अर्को एउटा नेपालको अब ट्रान्सपोर्टमा एकदमै राम्रो कन्ट्रिब्युसन गर्ने फ्यामिली अब सरदारजीहरू प्रितम सिंह होइन, जसले चाहिँ भनौँ न अब बाई रोडको बाटो भनेपछि त अहिले पनि डर लाग्दैछ नि, सानो छ, घुमाउरो सानो छ।
हजुर। एकदम घुमाउरो होइन?
अब त्यो टाइममा त सुरु सुरुमा, अब अहिले त ड्राइभर्सहरूको चाहिँ दशकौँ त्यहाँ बाटो कुदाउन थालेपछि एउटा नलेज पनि भयो नि त, सेयर भयो एक्सपिरियन्स, यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर जुन त्यो पास हुँदै आयो, त्यो त सुरुमा थिएन नि। सुरु सुरुमा त्यो बाटोमा काठमाडौँमा धेरै ट्रकहरू चलाउने, पब्लिक ट्रान्सपोर्टहरू त्यो नै त्यसैले जोड्थ्यो त, बसहरू त्यहीँ पुग्थ्यो, सरदारजीहरू धेरै, र त्यसमा चाहिँ प्रितम सिंहको चाहिँ त्यो कन्ट्रिब्युसन त्यसमा धेरै छ उहाँको होइन।
ए ए,
उहाँले नै सायद धेरै नेपालको ड्राइभर्सहरूलाई ट्रेन उहाँबाट हुनुभयो, अरू सरदारजीहरूबाट।
अहिले चाहिँ काठमाडौँमा सिख कम्युनिटी कत्रो छ, कस्तो छ?
सिख कम्युनिटी अब अहिले छ, अब पहिला अब कतिपय त अब बिस्तारै छोड्दै पनि जानुभएको छ होइन। अब ठ्याक्कै यकिनका साथ यति हाउस होल्ड भनेर म भन्न त सक्दिनँ, तर फ्यु हन्ड्रेड्स होइन, अब नम्बरमा
राणाकालदेखि बस्नु भएकोहरू होइन, तर गुरु नानकको पनि मठ छ नि त यहाँ होइन, पुरानो मठ छ,
सबै गर्दा हो। गुरु नानकको मठहरू हजुर, जस्तै अब बालाजुमा त पुरानो त्यो मठ हो, आएर बालाजुमा बसेको भन्ने त्यो एकदमै अब संसारभरिकै सिखहरू नेपाल आउँदाखेरि त्यहाँ आउने ठाउँ भयो होइन।
गुरु नानक आएको पनि भन्ने छ होइन।
पशुपतिमा पनि एउटा ठ्याक्क त्यो पशुपति दक्षिणतिरबाट छिर्ने बेलामा राइट ह्यान्ड साइडमा एउटा बिल्डिङ छ, तलतिर काउन्टर छ, त्यो पनि खास त्यो गुरुद्वारा जस्तै त्यहाँ पनि गुरु नानक बसेको भन्ने छ होइन। अनि अरू काठमाडौँमा धेरै यस्तो 7-8 वटा ठाउँमा त्यस्तो छ, त्यो गुरु नानकको इम्पोर्टेन्ट रिलिजियस साइटहरू छ।
ए अब तपाईँसँग कुरा गर्न मन लागेको अर्को चाहिँ अच्युतानन्दको बारेमा। अच्युतानन्दको बारेमा फाटफुट्ट जानकारीहरू हामीले पढ्ने गरेका थियौँ। खास गरी बालकृष्ण समले नेपाली कविताको आराधनामा पनि लेख्नु भएको छ, महेशराज पन्तले पनि थोरै थोरै लेख्नु भएको छ होइन। तपाईँले अझै फर्दर गएर खोज्नुभयो नि त, जो अच्युतानन्द जसले चाहिँ कुनै बेला प्लेन उडाएको थिए अथवा उडाउन कोसिस गरेको थिए भन्ने छ, मिथ हो कि रियालिटी भन्ने पनि छ होइन। अलिकति बताइदिनुहोस् न यी एभिएटरको बारेमा, जसले चाहिँ संसारमा प्लेनहरू बन्न अगाडि नै उडाएको थियो कि भन्ने पनि क्लेम गरिन्छ होइन। यो कसरी खोज्नुभयो अनि यो के हो, अच्युतानन्द भनेकै को हो, कहाँबाट थाहा भयो?
सुरुमा चाहिँ मैले यो अच्युतानन्दको बारेमा सबभन्दा सुरुमा चाहिँ म प्रोफेसर राजेश गौतमलाई भेट्न गएको थिएँ। त्यो चाहिँ मैले एउटा हजरत महलको स्टोरी लेखिरहेको थिएँ होइन, यो हजरत महलको एउटा लेखिरहेको थिएँ लखनऊको महारानीको बारेमा।
लखनऊको महारानी
अनि एउटा रेफरेन्स किताब चाहिँ उहाँसँग छ भनेर मैले थाहा पाएँ। अनि उहाँलाई फोन गरेर त्यो किताब हेर्न आउँदाखेरि र उहाँले पनि लेख्नु भएको रहेछ त्यो फ्रिडम फाइटर्सहरूको एउटा रिसर्च पेपर, एकाडेमिक पेपर हजरत महलकै पनि, त्यो पेपर लिन र अर्को एउटा किताब हेर्न आउँदाखेरि अनि त्यो अनि पुरानो त्यो कुराहरू गर्दाखेरि अनि नेपालमा त पहिला प्लेन पनि एक टाइममा उडाउन खोज्ने मान्छे थियो नि भनेर उहाँले भन्नुभयो सुरुमा। अनि उहाँले पनि एउटा पिस लेख्नु भएको थियो युवा मञ्च कि कहाँ अलि 40को दशक त्यो टाइमतिर कहिले होइन, तर त्यो उहाँको मैले त्यो उहाँसँग थिएन त्यतिखेर त्यो होइन। अनि त्यो मैले खोजी भेट्टाइनँ। अनि उहाँले तर मलाई के भन्नुभयो भने यो यसको रेफरेन्स चाहिँ मेरो कविताको आराधनामा छ भन्नुभयो, उहाँले भन्नुभयो सुरुमा होइन। त्यसरी मैले एउटा स्टोरी गर्नु जाँदा अर्को स्टोरी फेला परेको भनौँ न यो चाहिँ। अनि मेरो कविताको आराधनामा लगभग 2 पेज चाहिँ बालकृष्ण समले लेख्नुभएको छ अच्युतानन्दको बारेमा। किनभने अच्युतानन्द भनेको चाहिँ बालकृष्ण शमशेरको गुरु, संस्कृत पढाउने गुरु पिताम्बरको जेठा बा, ठुलो बुवा भनेपछि अनि प्रत्यक्ष रूपमा गुरुले चाहिँ भेट्न लगेको उहाँले लेखेअनुसार होइन, त्यहाँ लेखेअनुसार भनेपछि प्रत्यक्ष रूपमा भेटेको आफ्नो एक्सपिरियन्स अनुसार बालकृष्ण समले त्यो लेखेको कुरा छ भनेको छ होइन।
लेखेको। काठमाडौँ नै हो अच्युतानन्द
जन्मिएको चाहिँ धादिङमा हो होइन, धादिङमा त्यो बालकृष्ण समले पनि धादिङ लेख्नु भएको छ, धादिङमा जन्मिएको। तर पछि काठमाडौँको टेकु पचली घाटमा आएर उहाँको वर्कसप जस्तो अच्युतानन्दको चाहिँ त्यहाँ टेकुमा थियो अरे।
खोलेको, यो कहिलेतिरको कुरा हो?
यो अब यस्तो छ, ठ्याक्क अच्युतानन्दले प्लेनभन्दा अगाडि चाहिँ खास ऊ छ, उसले एउटा स्टिमले पावर गरेर चाहिँ चल्ने एउटा मोटर जस्तो बनाएको चाहिँ त्यो चाहिँ हो होइन। कसरी भने अच्युतानन्द सुरुमा कसरी अब नेपालमा जन्मेको धादिङमै बसेर म अब प्लेन बनाउँछु, म अब मोटर बनाउँछु भन्ने आइडिया त आएको होइन। इन्डिया चाहिँ पढ्न गएको, के पढ्न गएको भनेर त्यो नलेखे पनि सायद संस्कृत हुनुपर्छ होइन। त्यो टाइममा बनारसमा पढ्न गएको हो भन्ने छ धेरै जसो, काशीमा, काशी भने बनारस होइन।
कहाँ? बनारस।
अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो अब स्टिम पावर्ड ट्रेन हुन्थ्यो नि त, त्यो देखेपछि म पनि यस्तै बनाउँछु भनेर त्यो आए, त्यो एउटा मनमा आएपछि आएर 20 वर्ष लगाएर त्यो मोटर, त्यो अब स्टिमले चाहिँ गुड्ने, बिस्तारै गुड्ने मोटर बनाउन सफल भए अच्युतानन्द होइन। तर त्यो बनाउँदाखेरि ठुलो ऋण लाग्यो, 10,000 ऋण लाग्यो भनेर बालकृष्ण समले लेखेअनुसार।
स्टिमले चल्ने मोटर, ए भनेको मान्छे चढ्न मिल्ने, त्यो चाहिँ प्रुभन हो।
मोटर, सानो मोटर जस्तो त्यो गाडाले मान्छे चढ्न मिल्ने, दुईजना अब त्यहाँ लेखिएको छ त्यसमा।
त्यो चाहिँ प्रुभन हो,
र त्यो मलाई अनि रिसेन्टली फेरि मैले नचाहिने त्यो उबाट स्टिमबाट, स्टिम इन्जिन होइन।
कुनै फ्युल नचाहिने स्टिम इन्जिन।
अनि मैले रिसेन्टली प्रोफेसर राजेश गौतमलाई फेरि रिसेन्टली भेटेको थिएँ यो चाहिँ होइन। अनि त्यस्तै प्रसङ्ग आउँदाखेरि मैले साँच्चै हजुरले भने त्यो खोजेर मैले लेखेँ नि भने मैले उहाँलाई। त्यसरी त्यो कुरा गर्दाखेरि त्यो जुन गाडी छ नि त्यो चाहिँ पछिसम्म पनि वीर शमशेरको सँग थियो र वीर शमशेर कहिलेकाहीँ त्यो चढेर हिँड्थे भन्ने मैले सुने भनेर उहाँले भन्नुभयो यो चाहिँ मलाई होइन। अनि त्यही भएर कतिपय कुराहरू यो ओरल हिस्ट्रीमा एउटा च्यालेन्ज पनि रहेछ कि हामीले अब हजुरले पनि अघि भन्नु पनि यसलाई मिथ हो कि यो होइन, यसलाई साँच्चीकै उडाएको हो कि साँच्चीकै उडाएको होइन कि अच्युतानन्द भन्ने मान्छेले प्लेन बनाएको हो कि होइन, एउटा यो चाहिँ हुँदो पनि एउटा च्यालेन्ज पनि हो। हामीले अब पत्याइहाल्ने कि नपत्याइहाल्ने कि। तर के हो भने अच्युतानन्दको बारेमा एउटा बालकृष्ण समले आफ्नो प्रत्यक्ष भेटेको भन्ने होइन, अब बालकृष्ण समको जुन अथोरिटी जुन अब छ एउटा त्यो एउटा विश्वसनीयता छ होइन। अनि प्लेन उडाएकै भन्ने, प्लेन बनाउन प्रयास चाहिँ गरेको अवश्य हो। बालकृष्ण समले पनि बालकृष्ण समको एकाउन्टमा चाहिँ प्लेन उडाउन पाएनन् भनेर लेखाएको छ। किनभने त्यो प्लेन त्यहाँ लेखेको वर्णन कसरी गरिएको छ भने चन्द्र शमशेरको टाइममा अब त्यहाँ त त्यस्तो काम गर्नु त अचम्मै हो नि त, रमिता जस्तो हुन्थ्यो नि त त्यहाँ वरिपरि त। अब एउटा मान्छेले चाहिँ विमान पण्डित भनेर भन्न थाले, किनभने यो मान्छे विमान पण्डित हुन थाल्यो।
ए, अच्युतानन्दको नाम विमान पण्डित। उनको पुरा नाम चाहिँ के थियो? अच्युतानन्द के हो?
अब अच्युतानन्द एउटा हो, थरमा पनि एउटा ऊ छ कि कसैले पाण्डे भन्छन् होइन, कसैले वाग्ले, कसैले लामिछाने। प्रपन्नाचार्यले चाहिँ जुन स्वामी प्रपन्नाचार्य उहाँले चाहिँ लामिछाने भनेर भन्नुभएको छ।
स्वामी प्रपन्नाचार्यले।
अनि
खैर, उहाँको अनि वर्कसपहरू जस्तो बनाउने ठाउँ चाहिँ कहाँ थियो त?
टेकु पचली
यो प्लेन पनि उहाँले त्यहीँ कोसिस गरेको बनाउनलाई।
हो, त्यहीँ कोसिस गरेको ठुल्ठुलो बेम्बुको चाहिँ ठुलो ठुलो पाङ्ग्रा बनाएर होइन, अनि त्यो मैन हुन्छ नि वाक्स, त्यसको चाहिँ त्यसले टाँसेर त्यो हलुका हुन्छ भनेर मैन चाहिँ अनि पखेटा बनाउन खोजेर त्यो चाहिँ पचलीमा बनाएको भन्ने छ होइन। तर त्यो उडाउनुभन्दा अगाडि चाहिँ जस्तै चन्द्र शमशेरको टाइममा चाहिँ पुलिसहरू आएर त्यो वर्णन चाहिँ जसरी बालकृष्ण समले गर्नुभएको छ, मैले त्यो सम्झिँदाखेरि पुलिसहरू गए होइन, अनि बाजे यो के बनाउनु भयो तपाईँले भनेर सोध्छन् पुलिसहरूले होइन। अनि यो मैले अब जहाज बनाएको भने यो उड्छ भनेर सोध्छन् पुलिसहरूले। अनि यो उड्यो भने यो आकाशमा उड्छ अनि दरबारमाथि पनि उड्छ भने दरबारमाथि पनि उड्छ उड्यो भने भनेपछि ए त्यसो भए सेतो दरबार सेतो घर पुग्नु पर्ला नि, फेरि यो छुट्याउनुहोस्, अब त्यसो भए यो काम छुट्याएर यो नबनाउनुहोस् भनेर त्यसरी भनेको प्रसङ्ग उल्लेख गर्नुभएको छ होइन। त्यो टाइममा अब दरबारमाथि पनि उड्ने चिज बनाउने भनेर त्यो पनि हो कि। अनि यसको लागि पर्मिसन लिएको छ कि छैन भनेर सोध्छन्, पर्मिसन त लिएको छैन भने त्यसो भए पछि अब ऊ पर्ला भन्छन्। अनि त्यसपछि अनि मैले यत्रो ऋण ल्याएको छु यो बनाउन, यत्रो मेरो वर्षको परिश्रम भन्दाखेरि अब त्यसो भए पर्खिनुहोस्, हामी चाहिँ अब लिनुपर्ने पर्मिसन एउटा जारी गरेर आउँछौँ भनेर त्यसरी भन्छन् होइन। अनि त्यो चाहिँ त्यो अब त्यहाँ वर्णन लेखिएअनुसार चाहिँ बालकृष्ण समले लेखेअनुसार चाहिँ त्यो कहिले आउँदैन, त्यो पर्खेको पर्खे हुन्छ नि, त्यो त्यस्तो किसिमको छ होइन। अब बालकृष्ण समको एकाउन्टमा चाहिँ प्लेन उडाएनन्, तर फेरि अरू एकाउन्ट्सहरूमा चाहिँ फेरि पचलीबाट प्लेन उडाएर त्यो एउटा सक्सेसफुल्ली प्लेन बनाएर होइन, अनि कालमोचन घाटसम्म उडाएको भन्ने पनि छ होइन। दुई तिनवटा ठाउँमा रेफरेन्स छ यसको।
जस्तो कसले त्यो यो सोर्सहरू चाहिँ के हो त, तपाईँले कसरी खोज्नुभयो?
एउटा त बालकृष्ण समको ऊ भयो होइन। अर्को चाहिँ मैले चाहिँ यसको अच्युतानन्दको बारेमा खास जे जे लेखिएको छ मैले चाहिँ भनौँ न एउटा स्टोरी टेलिङमा दुरुस्त जस्ताको तस्तै, जस्तै यो व्यक्तिहरूले यसरी यो लेख्नु भएको छ, यस्तो हुन पनि सक्छ, यो नहुन पनि सक्छ, मैले चाहिँ पाएको कुराहरूलाई मैले प्रस्तुत गरेको छु होइन रिडर्स।
ए, अनि उहाँ चाहिँ उहाँले यो एक्सपर्टिज चाहिँ कहाँ कसरी त बनारसमा पढ्दै बुझेको कि अथवा कसरी यो, किन साइन्टिफिक नलेज चाहियो नि त यसको लागि त होइन, के रहेछ त्यो चाहिँ?
त्यो चाहिँ अब त्यो स्टिम इन्जिनबाट प्लेन के अरे ट्रेन चढेको देखेर मोटर बनाउने भयो होइन। अनि त्यो त अब आफ्नै सिकाइले नै हो, सिकाइले नै, जस्तै अब गर्दै सिक्दै गर्दै सिक्दै होइन, एक किसिमको एउटा इन्नेट नलेज थियो कि के थियो कि, त्यही भएर अब अच्युतानन्द भन्ने व्यक्तिको चाहिँ यो जुन स्टोरी छ नि प्लेन बनाएको उडाएको भन्ने कतिसम्म हामीले विश्वास गर्ने अथवा उहाँको अरू हिस्ट्री खोज्न पर्ने छ कि अझ साँच्चै उहाँको फ्यामिली छ भने त कतै न कतै हुन सक्ने सम्भावना छ होइन, त्यो ट्रेस गर्ने त्यो कुराहरू छ। र इन्सपिरेसन चाहिँ अब जस्तै एउटा चाहिँ फेरि अब हाम्रो महेशराज पन्तले लेख्नु भएको छ एउटा उसमा एउटा आर्टिकलमा लेख्नु भएको छ, सायद 1890sतिर इन्डियामा एउटा मुम्बईमा एउटा युनिभर्सिटीको एउटा टेक्निकल इन्स्ट्रक्टर तलपडे भन्ने, उहाँको नाम पुरा नाम नभए तर तलपडे भन्ने छ, उहाँले चाहिँ प्लेन बनाएर उडाएको भन्ने एउटा छ। अब त्यो पनि कति एक्सटेन्टसम्म ट्रुथ हो त्यो होइन भएन। अनि त्यो सायद त्यो सुनेर एउटा इन्सपायर्ड भएको प्लेन म पनि अब प्लेन बनाउँछु भन्ने भएको भन्ने पनि छ होइन। तर अब बालकृष्ण समले चाहिँ 1903मा राइट ब्रदर्सले अमेरिकामा प्लेन उडाएपछि अब राइट ब्रदर त्यो सम्म त्यो थाहा पाएपछि सुनेपछि अनि अब म पनि उडाउँछु, म पनि उडाउँछु प्लेन, म पनि बनाउँछु भनेर त्यसरी बालकृष्ण समकोमा चाहिँ त्यसरी लेखेको।
लागेको। महेशराज पन्तले चाहिँ उडाएकै भनेर लेख्नु भएको छ।
महेशराज पन्तले चाहिँ उडाएकै भनेर त्यो त्यस्तो लेख्नु भएको छ उहाँले, त्यो ठ्याक्क त्यो याद भएन फेरि मलाई उहाँले के लेख्यो, तर उहाँले चाहिँ अच्युतानन्द भन्ने व्यक्तिले त्यो जुन प्लेन बनाउने इन्सपिरेसन कहाँबाट आयो भन्ने कुराहरू लेख्नु भएको चाहिँ त्यसरी छ होइन, त्यो इन्डियाकोबाट ठ्याक्क उडाएको भन्ने प्रसङ्ग चाहिँ त्यो सायद उहाँले
ए, भनेपछि यस्तो खोज्दाखेरि चाहिँ कतिपय चाहिँ पब्लिस सोर्सबाट पनि गर्नुपर्ने हुन्छ, कतिपय चाहिँ अब यदि त्यो फ्यामिली मेम्बरहरू अथवा कोही मान्छे छ भने ओरल हिस्ट्रीको हिसाबले इन्टरभ्यूहरू लिएर पनि गर्ने हुन्छ होइन। तर अच्युतानन्दकोमा चाहिँ के भयो भने उहाँको चाहिँ अब कुन फ्यामिली हो, कहाँ हो, उहाँको शाखा सन्तान कहाँ छन् भन्ने हामीलाई थाहा छैन होइन त।
हो त्यो
तर एउटा किंवदन्ती जस्तो भएर त्यही भएर रहन पुगे।
थाहा छैन, किंवदन्ती जस्तो नै हुन पुग्यो विमान पण्डित।
के अरे विमान के भन्थे अरे? विमान पण्डित
किनभने अब मेरो विचारमा त्यो अब वर्षौँसम्म भनौँ न, अब त्यो स्टिम इन्जिनको त्यो मोटर बनाउन 20 वर्ष लाग्यो भनेपछि त्यो प्लेन बनाउन पनि वर्षौँ त, जस्तै वीर शमशेरकै टाइममा।
लाग्यो।
अनि वीर शमशेरले चाहिँ उसको फेरि गेहेन्द्र शमशेर छोरा भएको हुनाले वीर शमशेरको गेहेन्द्र शमशेरमा कता कता एउटा सफ्ट कर्नर त भयो नि, आफू जस्तै एउटा
अब गेहेन्द्र शमशेरले नि अब वैज्ञानिक त्यस्तो परीक्षणहरू होइन आविष्कार गरिरहेको थिए।
हो हो, त्यो भएको हुनाले गेहेन्द्र शमशेरमा एउटा सफ्ट कर्नर भयो। यो मान्छेले यस्तो मिहिनेत गरिरहेको छ 20 वर्षसम्म भनेपछि बुवालाई वीर शमशेरलाई जायर, अब त्यो टाइममा जायर भन्ने शब्द युज हुन्थ्यो। अनि यसरी यसरी बनाउन खोजिरहेको छ उसले भनेपछि अनि उसले चाहिँ 10,000, ल मैले अलि 10,000 दिएँ, मैले जेठालाई 10,000 दिनु भनेको छु भनेको, जेठा भनेको गेहेन्द्र शमशेर, अबदेखि यो काम मलाई नभनी हामीलाई जाहेर नगरी नगर्नु भन्यो। तर वीर शमशेर लगभग बित्ने बित्तिकै चन्द्र शमशेरको टाउन आउने बित्तिकै फेरि सुरु गरे भन्ने त्यसरी डिस्क्रिप्सन।
ए तपाईँलाई नि यो खालको चिजहरू खोज्ने, सोसल हिस्ट्री खोज्ने चिज रुचि चाहिँ कसरी जाग्यो तपाईँले?
हजुर,
किन यसमा पस्दै जानुभयो तपाईँ?
यो चाहिँ अब मलाई एउटा कुरा त अब हामीले ह्युमन इन्ट्रेस्ट स्टोरिजहरू भन्छौँ नि जुन, त्यस्तो खालको स्टोरीहरूमा र हिस्ट्रीमा मलाई इन्ट्रेस्ट पहिलादेखि थियो। अनि त्यो एउटा, अनि अलिकति कता कता सुनेको कुरा अथवा कता कता सुनेको मान्छे, सुनेको इभेन्ट, केही न केही सुनेको तर त्यसको बारेमा विस्तृत चाहिँ कुराहरू नभएको चाहिँ त्यसलाई चाहिँ मलाई कम्प्लिट रूपमा बुझ्न चाहिँ अथवा कम्प्लिट स्टोरी के हो त भन्ने एउटा त्यस्तो चाहिँ मलाई फिल हुन्थ्यो होइन।
हजुर।
त्यही भएर मलाई काठमाडौँ एज अ सिटी, सहर, ठाउँ, काठमाडौँ भ्याली हजुर रुचि थियो।
मा रुचि भयो।
र मलाई चाहिँ अब काठमाडौँमा चाहिँ अनि मलाई चाहिँ त्यो अब एउटा सर्टेन एउटा थिममा लङ टर्मसम्म लेखिरहन मिल्ने खालको त्यो मलाई मन पनि थियो एउटा होइन। अनि काठमाडौँलेमा चाहिँ त्यो सम्भव पनि भयो काठमाडौँ थिममा त्यो।
तपाईँ पढ्नुभएको चाहिँ के?
हजुर, मैले पढेको त मैले मास्टर्स त अब इङ्ग्लिस लिट्रेचर हो, त्योभन्दा अगाडि मैले हजुर पढाउँछु भने।
त्यही पढाउनु पनि हुन्छ तपाईँ होइन कलेजमा? ए हजुर हजुर। यही प्रसङ्गमा नि कुरा हुँदाखेरि जस्तो तपाईँको एउटा रिसेन्टली निक्लेको एउटा किताब छ नि, यो नेपाल इन the long 1950s भन्ने एडिटेड भोल्युम निस्केको छ होइन, त्यसमा एउटा च्याप्टर तपाईँको यो तिलौरी माइलाको पसलको बारेमा छ, चिया पसलको बारेमा होइन।
हजुर हो
र त्यो सँगसँगै अरू पनि केही तपाईँले आर्टिकलहरू लेख्नु भएको छ, जस्तो लप्टनको चिया पसल होइन दिल्ली बजारको होइन, लप्टनको होटल, होटल भनेको अब नर्मल्ली हाम्रोमा बाहिर विदेशतिर होटल भनेपछि बस्ने ओर्ने लजिङ भएकोलाई ठानिन्छ, हाम्रोमा त फेरि खानेकुराहरू खानेलाई पनि होटल भन्ने चलन छ होइन है, होटल भनिन्थ्यो।
हो, दिल्ली बजारको लपटन हो। त्यो टाइममै फेरि होटेल भन्थ्यो, लप्टनको होटेल त्यही टाइममै नै भन्थ्यो। हो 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 हो,
पछिसम्म पनि हामीले जान्दा पनि होटल नै भन्ने चलन थियो नि त, तर होटल भने बस्ने होटल चाहिँ हुँदैन थियो होइन।
होइन त्यो होइन।
खैर लप्टनको होटल अनि तपाईँको तिलौरी माइलाको पसल होइन, योहरू जुन चिया पसलहरू यो राणाकालको उत्तरार्धतिर अथवा 7 सालको लगत्तैतिर जुन खुल्यो नि, यो बारेमा पनि तपाईँले निकै खोजीनीति गर्नुभएको छ। त्यो किताबमा पनि तपाईँको च्याप्टर छ, निकै धेरैले प्रशंसा गरेको छन् त्यो च्याप्टरको बारेमा, किनभने त्यसले हाम्रो सामाजिक प्रवृत्तिको होइन, त्योभन्दा अगाडि जुन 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 खालको त्यो खालको स्पेस हाम्रो एउटा सार्वजनिक पब्लिक स्पेयरहरू त थियो, विभिन्न जात्राहरू हुने ऊ हुने भेट हुने ठाउँ त थियो, तर ठ्याक्कै चिया पसल जस्तो मान्छे कन्सन्ट्रेट भएर एक ठाउँमा बसेर चिया खाने ठाउँहरू त त्यस्तो थिएन होला नि त होइन।
हजुर,
यो अलिकति बताइदिनु न, यो चियाको कल्चर, चिया पसलको कल्चर, चियाको कल्चर त पुरानै होला नेपालमा, तर चिया पसलको अहिले हामीले खाने जस्तो चियाको कल्चर चाहिँ कसरी सुरु भएको रहेछ, तपाईँले अध्ययन गर्दाखेरि के पाउनुभयो?
एउटा त होइन नेपाली समाजमा जस्तै बाहिर गएर खानु भनेको, बाहिर गएर खानुलाई त बाहिर गएर खानु अहिले एकदमै कमन छ नि होइन, अब ठाउँ ठाउँमा रेस्टुरेन्ट हुन्छ, सामान्य कुरा हो।
अहिले त सामान्य कुरा भयो।
तर 1930s, 40s, 50s, 60sम्म पनि त्यो चाहिँ एउटा सोसियल्ली एक्सेप्टेबल, एकदमै एक्सेप्टेबल चिज जस्तो थिएन। 60s 70sमा पनि जस्तै महिलाहरू त बाहिर रेस्टुरेन्टतिर गएको कुरालाई नरुचाउने जस्तो त 70sम्म पनि थियो भनेर हामीले आज पनि धेरै मानिसबाट सुन्न सक्छौँ नि होइन। तर किनभने त्यो टाइममा कास्ट सिस्टम भन्ने कुरा एकदमै सोसियल्ली एक्सेप्टेबल त थियो नै, इभन लिगल्ली, किनभने मुलुकी ऐन त त्यो कास्ट सिस्टमको उसमा थियो। त्यही भएर बाहिर खानेकुरा भन्ने चाहिँ एकदमै खाना भन्ने कुरा चाहिँ एकदमै प्राइभेट कुरा हुन्थ्यो क्या, घरमै आफ्नो परिवारसँग अथवा अब त्यस्तै रिलिजियस फङ्सनहरूमा होइन आफ्नो सबै मिल्ने त्यो किसिमको हुन्थ्यो। त्यही भएर बाहिर गएर खानु भनेको उ थिएन। जस्तै अब हलुवाई पसलहरू त हुन्थ्यो नि पहिला, हलुवाई पसलहरू त धेरै अगाडिदेखि थियो काठमाडौँमा। तर के भने हलुवाई पसलमा अहिले पनि हामी पुरानो हलुवाई पसलतिर गयो भने यो कृष्ण मन्दिरतिरको पछाडितिर पुरानो हलुवाई पसलहरू छ पाटनमा हो, त्यस्तो हलुवाई हो त्यो हलुवाई पसलहरूमा पुरानोहरूमा चाहिँ बसेर खाने ठाउँ खास हुँदैन नि, त्यो किन्ने जाने एकदमै हो हुँदैन थियो हो।
त्यहाँ छ, जावलाखेलमा एउटा छ, यहाँ दिल्ली बजारमा धेरैतिर छ अहिले पनि। ए, अहिले त बरु राखे होला, तर पहिले चाहिँ हुँदैन थियो होइन? ए, किनेर लगेर खाने, घरमै लाने बरु।
के हो, अनि मिठाईहरू लाने अनि घरमा गएर खाने, अनि बसेर खाने भन्ने कल्चर थिएन होइन, किनभने बाहिर बसेर त्यो खाने उनी थिएन।
ए।
अब 1930s अब चिया पसल चाहिँ कसरी, चिया पसलहरू कसरी आउनु बन्न थाल्यो भन्ने कुरा चाहिँ लेट 1930s अथवा अर्ली 1940sतिर त्यो टाइममा चाहिँ हामी बिस्तारै काठमाडौँमा चाहिँ केही चिया पसलहरू त्यो समयमा लगभग होइन, अब यो टाइममा यो सुरुमा भयो भन्ने त यकिन त भन्न सकिँदैन, तर लेट 1930s र 40sको डेकेडमा चाहिँ चिया पसलहरू बिस्तारै अब खुल्न थालेको देखिन्छ होइन। र त्यो टाइममा बाहिर गएर फेरि चिया खानु त सजिलो कुरा थिएन। जस्तै मलाई श्रीधर लाल मानन्धर जो चाहिँ तिलौरी माइलाकोमा सानोदेखि जाने व्यक्ति, किनभने उहाँको घर नजिकै पनि होइन, अनि उहाँले भन्नुहुन्थ्यो त्यो उहाँहरूले भित्र गएर त्यो उहाँ अलिक टिनेज भएर पछि साथीहरूसँग गएर खाँदा पनि अरू मान्छेहरूले यो कस्तो सोख यिनीहरूको, हेर न मान्छेलाई देखाइ देखाइ खाइरहेछ बसेर उहाँले त्यो बाहिरबाट देख्ने मान्छेले त्यसरी उहाँले बाहिर गएर खानलाई चाहिँ कस्तो सोख, कस्तो अचम्मको सोख भन्ने रे, अथवा चाहिँ त्यो राम्रो दृष्टिकोणले नहेर्ने होइन चिया खाने कुरालाई।
हजुर। ए,
अनि अब यस्तो भयो, चिया पसल अब तिलौरी माइलाको पसलको कुरा गर्दाखेरि चाहिँ तिलौरी माइलाको पसल चाहिँ अब फ्यामिली मेम्बर्सहरूसँग उहाँहरूको कुरा गर्दाखेरि अब तिलौरी जुन तिलौरी हुन्छ अनि अरू मिठाईहरू चाहिँ हो तिलको हो, त्यो हो लड्डु जस्तो, त्यो चाहिँ अलि लामो हुन्छ अरे, लड्डुकै जस्तो भनौँ न, तर लामो हुने, अनि त्यसले यस्तो भाँच्न मिल्ने के के त्यस्तो अलि तिलकैबाट बन्ने, तर तिलबाटै बन्ने, तिलको लड्डु गोलो भयो, त्यो अलिकति फरक।
तिलको, तिलको लड्डु भनौँ न। त्यो पाइने भएकोले त्यो माइला थियो होला, अनि तिलौरी माइला भन्ने नामै भयो पसलको।
तिलौरी माइला नाम तिलौरी, त्यो प्रख्यात त्यहाँको तिलौरी भएर तिलौरी माइला। अनि धरहरा माइला पनि भन्दा रहेछन्, किनभने त्यो जुन पसल छ नि त्यो धरहराको नर्थ वेस्टतिर छ, जहाँ चाहिँ पुरानो काठमाडौँ छिर्ने त्यो ठाउँ ठाउँमा त्यो डिरेक्सनमा गेट हुन्थ्यो नि जुन, त्यो त्यहाँ ठ्याक्क काठमाडौँ छिर्ने गेट भएको ठ्याक्क त्यही ठाउँमा भएको धरहरा माइला पनि भन्ने तिलौरी माइलालाई होइन। अनि त्यो पसल चाहिँ अब मा चाहिँ अरू त बेचिरहने, अनि 1930sको एन्डतिर वा अर्ली 1940sमा चाहिँ किन चिया बेच्न थाले वा कसरी बेच्न थाले भन्ने एउटा कुरा चाहिँ के छ भने वर्ल्ड वारमा गएका सोल्जर्सहरू नेपालबाट फर्केर आए, त्यहाँ त पहिलो र दोस्रो पनि 1939बाट भएपछि 40s, अब अर्ली 40sको कुरा गर्दा 45सम्म त्यो फर्किनेहरू बिचमा होइन, त्यो कवाज खेल्ने जहिले फेरि त्यहाँ परेड हुन्थ्यो टुँडी खेलमा।
पहिलो विश्वयुद्धमा।
अनि तिलौरी माइलाको पसलमा कस्टमरको बेसमा चाहिँ एउटा सोल्जर्सहरू पनि हो त्यहाँ परेड खेल्ने सिपाहीहरू, किनभने सिपाहीहरू त पहिला घर भाडामा बस्थे होइन, त्यो उहरू हुँदैन थियो, अनि त्यही काठमाडौँकै त्यो भाडामा बस्ने, अनि परेड सिद्धिएपछि तिलौरी माइलाकोमा जाने, खाजासाजा खाने।
ए
अनि त्यो सिपाहीहरूले सोल्जर्सहरूले चाहिँ अनि चिया पनि बेच्नुहोस् न, चिया छैन भन्नुहोस्, किनभने बाहिर जाँदाखेरि त चिया खाएको जुन अनुभव हो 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 त्यो भएर अनि त्यसरी त्यो सिपाहीहरूले मागेपछि बेच्न थालेको भनेर चाहिँ कतिपय ठाउँमा लेखेको पनि छ, जस्तो कति व्यक्तिहरूले।
ए, त्यो सैनिकहरू त लडाइँ बाहिर होइन, विश्वयुद्धको बेला जाँदाखेरि त त्यो चियासँग एक्सपोज भइसकेका थिए।
र अहिले कुरा गर्दा पनि अब एकदमै त्यो पसलमा गइरहने व्यक्तिहरू, बुढा व्यक्तिहरूले त्यो आर्मीहरूले सुरुमा माग्न थालेपछि बेच्न थालेको भन्ने छ होइन। अनि त्यो एउटा भयो। अनि अब सोसियल स्पेस जस्तै चिया पसल जस्तो अहिले हामी अब चिया भन्ने बित्तिकै, चिया पसल भन्ने बित्तिकै चाहिँ बसेर गफ गर्ने
कफी सप हेर्ने अहिले यति धेरै खुलेका छन् होइन।
हो खुल्या छ। र कफी सप टी सप भन्ने बित्तिकै चाहिँ बसेर चिया खाने, कफी खाने, गफ गर्ने भन्ने एउटा जोसँग जोडिन्छ नि, गफ गर्ने कुरा र चिया खाने कुरालाई त सँगै लिइन्छ नि होइन, दुई तिनजना बस्ने, गफ गर्ने, एक कप चिया खाने, घन्टौँ बस्ने, त्यो जुन हुन्छ नि। अब अहिले यो एकदमै सामान्य कुरा हो। त्यो टाइममा 1930s late early 1940s 50sको डेकेडमा त एकदमै यो कम नौलो कुरा र रेयर हुन्थ्यो।
नौलो कुरा थियो होइन।
र संसारको जस्तै अरू ठाउँमा पनि जस्तै स्पेसली कफी सप र टी सपहरूले चाहिँ एउटा किसिमको पब्लिक स्पेयर डेभलप, त्यो तिनीहरूको स्पेसले चाहिँ पब्लिक स्पेयर डेभलप गर्न हेल्प गर्यो भन्ने युरोपतिर छ।
विभिन्न थट प्रोसेसहरू, फिलोसफी नै जन्मिया छ होइन, त्यहाँ बसेर गरिएको छ।
त्यो भन्ने जुन छ त्यस्तो किसिमको त स्पेस थिएन नि। तर तिलौरी माइलाको पसल र लप्टनको होटलमा पनि पछि चाहिँ के चाहिँ भयो भने आजको कन्टेक्स्टमा बसेर घन्टौँ बहस गर्ने, गफ गर्ने हुँदैन थियो होला, तर त्यो जुन समयको हामीले कुरा गरिरहेछौँ लेट राणा पिरियडमा, जब नेपालमा चाहिँ एन्टी राणा सेन्टिमेन्ट त बढिरहेको थियो, 40sको डेकेडमा त एकदमै अब 10 वर्ष नै थियो राणा रेजिम सकिन, एन्टी राणा मुभमेन्टहरू भइरहेको थियो होइन। ती सबै कुराहरू भइरहँदाखेरि चाहिँ त्यो पसलमा चाहिँ अब पसल चाहिँ एउटा पोइन्ट हुन पुग्यो कि जहाँ चाहिँ मान्छेहरू जाने, कुराहरू सेयर गर्ने, बसेर घन्टौँ गफ गर्ने ठाउँ चाहिँ त्यस्तो स्पेस थिएन त्यहाँको। जाने चिया खाने निस्किहाल्ने, तर त्यहाँ जाने बाहनामा त्यहाँ वरिपरिको स्पेसमा भनौँ होइन, अनि कुरा गर्ने, इन्फर्मेसनहरू सेयर गर्ने। फेरि त्यहाँ के भने दरबार स्क्वायर नजिकै, त्रिचन्द्र कलेज नजिकै, त्यहाँ हनुमान ढोका पहिला त्यो सिभिल सर्भिस अफिसहरू त्यहाँ हुन्थ्यो, त्यो नजिकै भयो, अनि सोल्जर्सहरू भयो। अनि त्यो भएको हुनाले राजनीतिक जस्तै विद्यार्थीहरू त राजनीतिक रूपमा अलिकति अलि सचेत भए।
सचेत।
अनि त्यहाँ त्यो चाहिँ जस्तै अब एकजना लेख्नु भएको छ बिपी र एकजना स्टुडेन्ट होइन, ठ्याक्क नाम मैले
बिपी पहिलोचोटि भूमिगत रूपले काठमाडौँ आएको बेला होइन, राणा विरोधी आन्दोलन गर्नलाई।
लगभग हो त्यो टाइममा चाहिँ एकजना विद्यार्थी नेतालाई त्यहीँ भेट्नुभएको उहाँले, र त्यो प्रसङ्ग लेख्नु भएको छ त्यो बिपी स्मृति ग्रन्थमा होइन, त्यो स्टुडेन्ट लिडर होइन जो हुनुभयो उहाँले चाहिँ बिपीलाई त्यहाँ भेष बदलेर फेरि है, बिपी चाहिँ पण्डितको भेषमा पुजारी बनेर, र त्यसबाट पनि के थाहा हुन्छ भने किन बिपी त्यहाँ गयो त भन्दाखेरि चिया खाना पनि होला, तर चिया खाना मात्र त हो जस्तो पनि लाग्दैन, किनभने त्यहाँ चाहिँ केही केही इन्फर्मेसन पाइन्छ है, कसैलाई भेट्न मैले खोजेको व्यक्तिलाई भेट्न सक्छु वा केही न केही नयाँ जानकारी पाइन्छ भने भेष बदलेर त्यहाँ गएर चिया खान गएको बाहनामा त्यो किसिमको स्पेस तिलौरी माइलाको पसलले दिएको।
ए
र त्यो टाइमको लागि चाहिँ त्यो भनेको एकदमै अरू ठाउँमा हुँदैन थियो, नौलो कुरा थियो एकदमै त्यस्तो स्पेस।
जस्तो भनौँ न, धेरै पछि हामीले थाहा पाउँदाखेरि पनि सन्देश गृह भन्ने न्यु रोडमा पत्रिका पाउने, इन्डियन पत्रिकाहरू जति सबै त्यहाँ म्यागजिनहरू सबै होइन विदेशको आउँथ्यो नि त होइन।
हजुर हो,
अनि त्यहाँ सबैजना त्यहाँ झुम्मिने खालको हुन्थ्यो होइन। न्यु रोड पिपल बोर्ड त्यस्तै एउटा अखडा भएको थियो होइन। अनि पञ्चायतकालतिर पछि गएर अहिले नै पनि भनौँ न धेरै पछिसम्म पनि मण्डला बुक पोइन्टमा धेरै टियुका प्रोफेसरहरू उहाँहरू सरहरू भेट हुने ठाउँ जस्तो हुन्थ्यो नि। मतलब यो खालको स्पेसहरू त लिमिटेड नै हुन्छ सहरमा होइन। अहिले कफी सपहरूले टी सपले गर्दाखेरि धेरै बढ्यो होला।
हो
अनि त्यति बेला त वास्तवमा यस्तो ठाउँै नभएको बेलामा तिलौरी माइलाको जस्तो पसलहरू भने त अब काठमाडौँमा एक दुईवटा नै थियो होला होइन।
एक दुईवटा नै थियो। जस्तै अब तिलौरी माइलाको भयो, अब तिलौरी माइलाको त्यो
अघि तपाईँले एउटा इन्ट्रेस्टिङ पोइन्ट पनि भन्नुभयो नि त, जातीय हिसाबले जुन छुवाछुत एकदमै भेदभावको एकदमै चरम अवस्था थियो नि त, कानुनी रूपले पनि सामाजिक रूपले पनि, त्यसलाई पनि त्यसले ब्रेक गर्यो होइन। त्यहाँ त जो पनि जान पाउने भए।
हो, तिलौरी माइलाले चाहिँ एउटा कस्तो मान्छे भने जस्तै पहिला सुरु डायमन्ड शमशेर हो, तिलौरी माइला भनेको खिचा पोखरी, त्यो जहाँ पसल थियो त्यहीँ वरिपरि खिचा पोखरीमै उहाँहरू त्यहीँको स्थानीय हो।
उनी चाहिँ काठमाडौँकै मान्छे हुन् कि को हो तिलौरी माइला के हो? ए नेवा नेवा
उहाँको तिलौरी माइलाको अब खास नाम चाहिँ बेखा नारायण डङ्गोल हो।
ए
अनि कान्छा दाई भनेको तिलौरी माइलाको भाइ जसको नाम चाहिँ जोगनारायण डङ्गोल हो, दाजुभाइले खोलेको पसल हो, दाजुभाइ नै बस्ने।
पसल हो। अनि त्यहाँ जातीय हिसाबको विभेद केही हुने भएन होइन।
अब त्यो कस्तो भयो भने एउटा अलि ब्रेक गर्नु भन्ने जुन भन्नुभयो त्यो ठिक हो कति हिसाबमा, किनभने त्यो समयमा भनेको कस्तो समय थियो भने अब लिगल्ली नै कास्ट सिस्टम चाहिँ एक्सेप्टेबल थियो। यो मेरो पसलमा म तपाईँलाई चिया खुवाउँदिनँ, यो कुरा बेच्दिनँ भन्दा पनि एक्सेप्टेबल हुने समाज थियो त्यो टाइम। तिलौरी माइलाको पसल नजिकै रणमुक्तेश्वर, धेरै टाढा छैन थियो, त्यहाँनिर एउटा पार्टी जस्तो ठाउँमा एउटा चिया पसल थियो अरे। त्यो चाहिँ मलाई रमेश ककुरेलले भन्नुभयो, कवि रमेश ककुरेल जो चाहिँ त्यहीँ जन्मिनु भएको रणमुक्तेश्वरमा होइन। अनि उहाँले के भन्नुभयो भने त्यहाँनिर एउटा त्यो पार्टीमा चिया बेच्थ्यो अरे, त्यहाँ के लेखा थियो अरे भने पानी नचल्ने बन्द भनेर उहाँले पढेकै मेमोरी, मैले भर्खर पढ्न सुरु गरेको थिएँ र मलाई मजाले प्रष्टसँग मैले यो कुरा उहाँलाई धेरै धेरै सोधेको छु, एकदमै प्रष्टसँग मैले पढेकै हो, म पढ्न जान्ने भइसकेको थिएँ होइन। अनि पानी नचल्ने बन्द लेखेको मलाई हो।
तर तिलौरी माइलाकोमा यस्तो थिएन।
त्यस्तो समयमा त्यही रणमुक्तेश्वरभन्दा नजिकै धरहरामा भएको पसलमा तिलौरी माइलाले चाहिँ के गरे भने सबै जातिका मान्छेहरूलाई उसले चिया सर्भ गरे। तर के भने तिलौरी माइला फेरि उसले चाहिँ अगाडि त हो, एक स्टेप अगाडि भयो, तर के भने तर फेरि तिलौरी माइला एकदमै कट्टर रूपमा जातपात मान्ने व्यक्ति पनि हुन् होइन। अनि किन त त्यसो गरे भन्ने एउटा प्रश्न पनि हुन्छ कि।
ए
अनि त्यो किन भयो भने एउटा चाहिँ अब उसलाई एउटा च्यालेन्ज के भयो भने अब चिया बेचे पैसा जोसँग छ उसलाई चिया बेच्ने त भयो, उसले जति धेरै चिया बेचे त्यति प्रफिट पाउने भयो, त्यो एउटा प्रफिटकै हो होइन। छोराले, उहाँकै छोराले भन्नुभयो होइन,
ए यो गर्दाखेरि तपाईँले उहाँको छोरालाई इन्टरभ्यू लिनुभयो।
छोरा रिनेन्द्र मानसिंह छोरालाई भेटेँ अनि होइन। अनि तर किन भने अब त्यो प्रफिटको लागि गर्नुभयो, तर फेरि अब सोकल्ड हामीले हायर कास्ट भन्नेहरूले त फेरि अब सोकल्ड लोवर कास्टहरू त्यहाँ देखेपछि खाना नआउने भन्ने डर पनि थियो। ब्यालेन्स गर्ने एउटा स्ट्राटेजी चाहिँ के भने बाहिरै सर्भ गर्ने, अनि कसै कसैले चाहिँ आफ्नै ग्लास लिएर आउनुपर्ने थियो पनि आउँथे भन्ने मलाई श्रीधरलाल मानन्दरले भन्नुभयो।
कतिले चाहिँ आफ्नै कप लिएर आफ्नै भाँडा लिएर आउने, कोही कोहीले चाहिँ त्यहीँको खाए पनि बाहिर आफैले पखाल्नुपर्ने, एउटा दुईवटा पखाल्ने भाँडो राखिदिएको तिलौरी माइलाले होइन, अनि त्यहाँ बाहिरै पखाल्ने त्यस्तो सिस्टम गरेर ब्यालेन्स गरेर हुन्छ नि दुइटै अब त्यो गरेर चाहिँ।
ए
तर के हो भने त्यो टाइममा चाहिँ एक स्टेप अगाडि चाहिँ त्यो थियो, त्यो त्यति गर्नुपर्ने, तिलौरी माइलाले त्यति गर्नुपर्ने
अनि यो जुन दिल्ली बजारको लप्टनको पसल होटल थियो नि, त्यो चाहिँ
हो। दिल्ली बजारको लप्टनको होटेल चाहिँ पछि खोलेको, त्यो चाहिँ लगभग 1948-49 को त्यो टाइममा, ठ्याक्कै एक्ज्याक्ट यति भन्दा नि त्यो 48-49 को पिरियडमा देखिन्छ, लगभग राणा शासन एन्ड हुनुभन्दा 2-3 वर्ष अगाडि होइन।
अलिक पछि खोलिएको होइन? त्यहाँ चाहिँ अनि प्रोमिनेन्ट मान्छेहरू गएको देखिन्छ नि, लक्ष्मीप्रसाद देवकोटा को को हुन्थ्यो जस्तो त्यहाँ
हो हो हो। जस्तै अब लप्टनको होटेलमा चाहिँ जसरी तिलौरी माइलाको पसल चाहिँ त्यो अब एउटा केन्द्रबिन्दु भेट्ने त भयो, तर त्यहाँ चाहिँ बसेर त्यहीँ बसेर घन्टौँ गफ गर्ने त्यो कल्चर त्यहाँ भएन है त्यहाँ तिलौरी माइलाकोमा वरिपरि, किनभने त्यहाँ सानो थोरै ठाउँ एकछिन चिया खाने बाहिर जाने, तर त्यो आउने बाहनामा अथवा त्यहाँ वरिपरि नजिक यसो हिँड्दै उ गर्दै त्यसरी भेट्ने चाहिँ हो होइन, त्यो एउटा मिलन बिन्दु त भयो।
वरिपरि मात्रै बस्ने भए
तर लप्टनको होटेलमा चाहिँ के हो भने बसेर साँच्चीकै घन्टौँ गफ गर्ने किसिमको ठाउँ त्यो चाहिँ लप्टनको होटेल हुन आयो होइन। त्यो लेट राणा रेजिममै मान्छेहरू बसेर चिया खाएर त्यहाँ अब त्यहाँ फेरि मासु चिउरा पनि पाउँथ्यो अरे, अनि त्यही खाना खास लक्ष्मीप्रसाद देवकोटा आउने एउटा कारण चाहिँ मासुको खसीको मासु र चिउरा खान पनि आउने एउटा कारण होइन। अनि त्यो चिया अथवा अरू खाजाहरू खाँदै घन्टौँ गफ गर्ने चाहिँ त्यो लेट राणा रेजिममै।
भने चिया मात्रै पाउँथ्यो कि अरू रक्सीहरू पनि पाउने ठाउँ हुन्थ्यो?
अरू पनि रक्सी चाहिँ होइन, रक्सी चाहिँ पाउँदैन थियो, तर मासु पाउने, चिउरा, मासु चिउरा अनि त्यस्तै चना आलु त्यो किसिमको खाजाहरू, अनि बसेर बसेर गफ गर्नु मिल्ने चेयरहरू टेबल त्यहाँ भएको।
ए ए जस्तो अरू को को प्राय भेट हुँदो रहेछ त्यहाँ?
जस्तै त्यहाँ अब 1950sमा अब पोस्ट राणा अब त्यो खुल्ने पछि अब लक्ष्मीप्रसाद देवकोटा त लगभग सुरुदेखि नै होइन, किनभने त्यो क्रस गरेरै घर जानुपर्ने, त्यो मैदेवी घर, अनि त्यो क्रस गरेरै यता पढाउन आउनुपर्ने आफ्नो काम यता त्रिचन्द्रतिर होइन।
मैती देवीमा घर।
त्यो भएर लक्ष्मीप्रसाद देवकोटा त कति धेरै त्यहाँ टाइम बिताउने भने कहिले ट्युसन पढाउन आउने विद्यार्थीहरूलाई पनि त्यहीँ पढाइदिने, अनि घरमा गएर कसैले भेट्न गयो भने त्यहाँ लक्ष्मीप्रसादलाई नभेटिएको खण्डमा लप्टनको होटेलमा जाने होइन।
ए
त्यो अनि लक्ष्मीप्रसाद देवकोटा हुने बित्तिकै अब त्यो साहित्यको एकदमै त्यो भनौँ न जाइन्ट होइन। अन्त सबैजना त त्यहाँ अब कसैलाई केही एडभाइस चाहियो भने आफूले लेखेको देखाउनु पऱ्यो भने पनि त्यहीँ जाने। अनि त्यो लक्ष्मीप्रसाद देवकोटाको कारणले चाहिँ धेरै मान्छेहरू साहित्यिक गतिविधिहरू धेरै हुने त्यहाँ, जस्तै कसैलाई के गर्नु पऱ्यो होइन। अनि फिफ्टिजमा धेरै साहित्यकारहरू जस्तै विजय मल्ल लप्टनको होटेलमा धेरै, लक्ष्मीप्रसाद देवकोटा, विजय भूपी शेरचन होइन, धर्मराज थापा जनकवि केसरी त्यहाँ बसेर उहाँले आफ्नो कविताहरू गीतको शैलीमा सुनाउनुहुन्थ्यो भनेर वर्णन गर्नुभएको छ अरविन्द रिमालले। उहाँले चाहिँ दिल्ली बजारको लप्टनको होटेल भनेर त किताबै लेख्नु भएको छ अरविन्द रिमालले होइन, उहाँले विस्तृत रूपमा वर्णन गर्नुभएको छ त्यसमा।
अरविन्द रिमालले।
शङ्कर लामिछाने, त्यो साहित्य अब लक्ष्मीप्रसाद देवकोटा जाने भनेपछि सबै साहित्यकारहरू भइहाले र अरू पोलिटिकल फिगर्सहरूमा पनि टङ्कप्रसाद आचार्य होइन, पोस्ट 1951 त्यो चाहिँ 7 सालपछि धेरै, अनि पुष्पलाल पनि, अनि राजनीतिक व्यक्तिहरू पनि सबै धेरै जसो जाने, राजनीतिक साहित्यिक अखडा त्यस्तो।
भनेपछि राजनीतिक अखडा जस्तो पनि भयो त्यो एक ढङ्गले, साहित्यिक।
अनि 1950sको एन्ड 40sको एन्डतिर राणा रेजिमभन्दा ढल्नुभन्दा अलि अगाडि चाहिँ त्यो टाइममा चाहिँ धेरै अब दिल्ली बजारकै अलि अब जागरुक युवाहरू भनौँ न, पोलिटिकली कन्सियस भएको, हामीले राणा रेजिमलाई चाहिँ यो हामीलाई फ्रिडम चाहिन्छ, राणा रेजिमलाई चाहिँ हटाउनुपर्छ भन्ने यो राजनीतिक यो किसिमको विचार भएको जस्तै युथ्सहरू जसले एसएलसी पास गरे हुनसक्थ्यो होइन दरबार स्कुलबाट, अथवा इन्डिया गएर एक्सपोजर पाएको ती युवाहरू चाहिँ त्यहाँ बस्ने अनि गफ गर्ने, अनि कतिले चाहिँ त्यस्तै साङ्केतिक भाषामा भन्दाको चाहिँ त्यो उल्टो उल्टो बोलेर, किनभने सिआइडी भन्ने हुन्थ्यो नि त्यतिखेर, सिआइडी नै युज गर्थ्यो, सिआइडी भन्ने शब्दै युज हुन्थ्यो।
ए
अनि सिआइडी भनेको गुप्तचरहरू,
तिनीहरू पनि जान्थे,
त्यो सिआइडी त अब त्यस्तो ठाउँमा
खबर पाउने भए।
हो। अनि त्यहाँ सिआइडीहरू भएको हुनाले सिआइडीले नबुझ्ने गरी चाहिँ साङ्केतिक भाषामा कुरा गर्ने पनि गर्थे भन्ने छ त्यहाँ।
ए ए
जस्तै एकजना चन्द्रधर उप्रेती, जसले चन्द्रधर उप्रेतीले पछि अब एउटा चाहिँ लको प्रोफेसरमा होइन, वान अफ the first अब ल पढाउने प्रोफेसरहरूमा उहाँ पनि त्यहाँ जाने कुरा उहाँले पनि आफ्नो उहाँले लेख्नुभएको कुरा उहाँको स्मृति ग्रन्थमा कम्पाइल गरिएको छ। र लप्टनको होटलको प्रसङ्गहरू त्यहाँ जाने गफ गर्ने घन्टौँसम्म अरू उहाँसहित अरू एसएलसी दिएका अरू साथी।
ए यो प्रवासजी, यो नि जस्तो चियाको यो खालको पसलहरू जब फोर्टिजमा खुल्न थाल्यो होइन, थर्टिज फोर्टिज फिफ्टिजतिर हुन थाल्यो अनि छुट्टै कल्चर डेभलप हो।
हजुर।
तर नेपालमा चिया नै खान थाल्यो त निकै पहिलेदेखि नै हो नि त होइन, चिया आएको त भित्रिएको त।
चिया भित्रिएको भन्नाले व्यापक रूपमा जस्तै भनौँ न, चिया हामीले अहिले जसरी खान्छौँ त्यसरी त व्यापक रूपमा त सुरु भएको त 7 सालपछि नै हो।
ए,
अझ काठमाडौँमा मात्र हेर्ने हो भने अब हामीले अहिले पनि 75 कटेको मान्छेहरूसँग हामीले कुरा गऱ्यौँ भने सानोमा त 80 कटेकोलाई भेट्यो भने त उहाँहरूले 15, 16, 17 वर्षपछि चिया खाएको मैले भनेर भन्ने चान्स धेरै हुन्छ। 70, 75 कटेको मान्छेहरूले चाहिँ अलिकति अब 7 सालपछि जन्मेकोहरूले चाहिँ अर्ली 60sतिर खाएको त्यो चाहिँ हुन्छ होइन। काठमाडौँभित्रै पनि लगभग 1960sमा चाहिँ घरमा अहिले हामीले जसरी खाने घरमै चिया बनाएर खाने एउटा कल्चरको रूपमा त 1960sतिर हो जस्तो लगभग देखिन्छ, थिएन।
त्योभन्दा अगाडि थिएन,
अब यस्तो चिया भनेर हामीले फेरि अब जुन टिबेटन टी भन्छौँ नि, जसलाई भोटे चिया नि भनिन्छ, अब भोटबाट आएको चिया भनेर भोटे चिया भन्ने त्यो भयो होइन। त्यो चिया चाहिँ फेरि पहिलादेखि त्यसको कल्चर त थियो नै, किनभने लासामा ट्रेड गर्ने अब लासा नेवार्सहरू भयो, काठमाडौँकै काश्मिरी मुस्लिम काठमाडौँकै जुन स्थानीय पहिलादेखि बसिरहेकोहरू जुन लासासँग ट्रेड गरिरहने त्यो फ्यामिली त्यो कम्युनिटीहरूमा त पहिलादेखि नै त्यो टिबेटन टी खाने थियो नै।
चियाको थियो।
जस्तै मैले कमल रत्न तुलाधरमा बित्नुभयो अनफर्चुनेटली है, अनि उहाँले चाहिँ उहाँसँग कुरा गर्दा पनि फ्यामिलीमा पहिल्यैदेखि त्यो टिबेटन टी खाने कल्चर थियो भन्नुभयो। र त्यो लासा नेवार फ्यामिलीजहरूमा चाहिँ फेरि के पनि भने अर्को जुन अहिले हामीले जुन चिया भन्छौँ नि, हामीले चिया भन्दाखेरि जुन अब दुध चिया वा कालो चिया जुन हुन्छ नि, त्यो चियाहरू पनि लासा नेवार फ्यामिलीहरूमा चाहिँ अरूभन्दा अलि अगाडि, जसरी 7 सालपछि आयो भने 7 सालभन्दा अगाडि नै 30s, late 30s, 40s, even 20sमै पनि कति फ्यामिलीमा होला, किनभने त्यो त ट्राभल गर्ने लासामा ऊ भएको कलकत्ता गइरहने होइन, त्यो किसिमबाट थियो। तर अब नेपालमै अब त्यो जुन हामीले अहिले चिया भन्ने जुन एउटा अब जुन त्यो चिया छ त्यो चाहिँ लगभग 7 सालपछि नै भनेर देखिन्छ। र तर अब 1800 अर्ली 1800मा नेपालमा ब्रिटिस रेसिडेन्सी खुलेपछि ब्रिटिस एम्बेसडर रेसिडेन्ट आएर बसेपछि त चिया पनि खाने कल्चर भयो होला। र ब्रिटिस रेसिडेन्ट्सहरूसँग राणाहरूको शाहहरूको त इन्टरेक्सन त भइरहन्थ्यो नि कुनै न कुनै रूपमा, त्यही भएर चिया भन्ने कुरा चिनेको भयो। पछि जङ्गबहादुर बेलायत यात्रामा जाँदा त अवश्य चिया भन्ने कुरा त्यहाँ खायो होला, देखे होला।
होइन, अब चिनिया बादशाहले पठाएको उपहार जुन चियाको बिउहरू त्यो जुन थियो त्यसबाटै लगाएर इलाममा लगाएको भन्ने नै छ होइन, त्यसरी सुरु भएको भन्ने छ चिया खेती।
हो हो त्यो हो,
खैर, अब यो एउटा प्रसङ्ग भयो। अब अर्को प्रसङ्गमा फेरि मोडिँदा धेरैवटा प्रसङ्ग छन् होइन। जुन भारतमा चाहिँ 1857मा 1947मा भारत स्वतन्त्र भयो ब्रिटिसहरूबाट होइन, त्योभन्दा 100 वर्ष अगाडि चाहिँ एउटा विद्रोह भएको थियो नि होइन, फर्स्ट इन्डिपेन्डेन्स वार पनि भन्छ, त्यो सैनिक विद्रोहबाट सुरु भयो 1857को।
हजुर
त्यति बेलाको एकजना नायिका हिरोइन जस्तै थिइन् नि, जो चाहिँ एकदमै ब्रेभ उसको हिसाबले पनि चिनिएको योद्धा होइन, बेगम हजरत महल, लखनऊको महारानी होइन। उनी चाहिँ विद्रोह उनको असफल भएपछि मैले त्यो लखनऊमा उनको त्यो विद्रोहको अहिले जति रिमेनिङ्सहरू छ त्यो पनि हेरेँ होइन।
हजुर हजुर
जब उनी र उनको सहयोगीहरू आए, नेपालभित्र पसे, जङ्गबहादुरले शरण दिएर काठमाडौँमा राखे नि होइन।
हो
उनको ग्रेभ अहिले पनि यहीँ बितिन् उनी होइन, धेरै वर्ष बसिन् र उनी यहीँ बितेपछि उनको अहिले पनि हामी रत्न पार्कमा त्यो जामे मस्जिदको छेउमा, एकदमै वास्तवमा धेरै मान्छेलाई थाहा पनि छैन, त्यहीँ उनीलाई गाडियो नि त होइन, त्यो ग्रेभ छ होइन।
हो
यो बेगम हजरतको बारेमा पनि तपाईँले स्टोरीहरू गर्नुभयो नि त होइन, अझै खोज्नुभयो, अझै डिटेल्समा जानुभयो, इतिहासको पानामा के के त थियो तर तपाईँले अझै सोसल हिस्ट्रीको हिसाबले पनि खोज्नुभयो।
हो।
अलिकति बताउनुहोस् न बेगम हजरतको काठमाडौँ कनेक्सन।
बेगम हजरत महल हजुरले भन्नुभयो जुन यो इन्डियाको फर्स्ट फ्रिडम मुभमेन्ट भन्छ नि, सिपोई म्युटिनी 1857मा, त्यसको वास्तवमा साँच्चीकै एउटा नायिका मध्ये उसलाई बेगम हजरत महललाई नै गनिन्छ होइन। अनि मैले जुन स्टोरी लेखेँ बेगम हजरत महलको र पछि बेगम हजरत महलको छोराको पनि, बिर्जिस कदरको पनि, किनभने बिर्जिस कदर त अब आमासँग नेपाल आउँदा 14 वर्षको थिए, लगभग एन्टायर लाइफ काठमाडौँमा बसेर इन्डिया कलकत्ता फर्किने बित्तिकै 3-4 महिनामा त डेथै भइसक्यो भनेपछि एन्टायर लाइफ लगभग नेपालमा बिताएको हो राजै भनौँ न, किनभने वाजिद अली शाहको छोरो बेगम हजरत महलको छोरा लास्ट राजा भनौँ न, किनभने गद्दीमा बसेको पनि हो।
लखनऊको राजै भनौँ न एकदम।
बेगम हजरत महलले चाहिँ वाजिद अली शाहलाई ब्रिटिसहरूले एक्जाइल गरेर कलकत्ता पुर्याएपछि होइन म त लड्छु कहाँ राज्य दिने भनेर छोरालाई गद्दीमा राखेर फाइट खेलेको 2 वर्ष विद्रोह, 2 वर्ष हो 2 वर्ष गरेर 59मा चाहिँ अनिखेर अब नसके अब अति नै भएपछि जङ्गबहादुरसँग शरण अब यहाँ नेपाल माग्ने बस्ने पर्मिसन मागेर जङ्गबहादुरलाई पनि दिन त सजिलो त थिएन एक किसिम।
उनले विद्रोह गरिन् होइन, त्यो पछि वारै चल्यो नि त ब्रिटिसहरूसँग। फेरि इन्ट्रेस्टिङ छ नि त त्यहाँनिर त्यो लखनऊको विद्रोहलाई बेगम हजरतहरूले गरेको त्यो विद्रोह 1857को सैनिक विद्रोहलाई दबाउनलाई फेरि यहाँबाट ब्रिटिसहरूले हेल्प मागे, लखनऊ लगायतको इलाकामा जङ्गबहादुरले नै आफै सेना लिएर गएर दबाए।
हो हो हो
फेरि त्यो विद्रोहीकै नायिकालाई चाहिँ उनले यहाँ शरण पनि दिए होइन, आफै कन्ट्राडिक्टोरी जस्तो घटना होइन, कसरी सम्भव भयो होला, के होला त्यो?
कन्ट्राडिक्टरी छ। अब कसरी अब जङ्गबहादुरलाई एउटा चाहिँ एउटा उसलाई शरण दिउँ कि नदिउँ पनि भयो, ठुलो प्रेसर थियो नि त। इन्डिया ब्रिटिसहरूसँग फाइट खेलिरहेको मान्छेलाई उनीहरूले पक्रिन खोजेको मान्छेलाई चाहिँ जङ्गबहादुरले नेपालमा ल्याएर हुन्छ बस्न दिनु त ठुलो एउटा आँट पनि। उसले जङ्गबहादुरले जस्टिफिकेसन चाहिँ के दियो भने हाम्रो हिन्दू संस्कार अनुसार घरमा आएको पाहुनालाई हामीले फर्काउनु हुँदैन भनेर त्यो उसले त्यो रिलिजियस बेसिसमा टेकेर चाहिँ जस्टिफिकेसन ब्रिटिसहरूलाई सोध्नु त सोध्यो नि त जङ्गबहादुरलाई किन दिएको भनेर। र एउटा अर्को चाहिँ हजरत महलले त्यो अब धेरै ज्वेलरीहरू ल्याएको भन्ने छ र त्यो ज्वेलरीहरू दिएको बाबत पनि यहाँ बस्न दिएको भन्ने त्यो पनि छ होइन, लेखिएको पनि छ कति उसमा। अनि बेगम हजरत महलको जुन स्टोरी मैले लेखेँ त्यसको मैले टाइटल चाहिँ फर्गटन इन काठमाडौँ दिएको छु।
म यहाँ हेर्दैछु, फर्गटन काठमाडौँ हो।
हजुर, फर्गटन इन काठमाडौँ किन दिएँ भन्ने त अब किनभने बेगम हजरत महल 1859 काठमाडौँ आइन्, लगभग बिर्सिइन्। अब हजुरले सुरुमा भन्नुभयो त्यो ग्रेभ जुन त्यहाँ छ भनेर धेरैलाई थाहा छैन भन्नुभयो नि, खासमा चाहिँ त्यो धेरैलाई थाहा छैन पनि। मैले सबभन्दा सुरुमा बेगम हजरत महलको बारेमा कहिले थाहा पाएँ भने मैले 2015मा मैले सेतो पार्टीमा काम गर्थेँ त्यतिखेर एउटा मुस्लिम्स अफ काठमाडौँ भ्याली भनेर एउटा स्टोरी मैले लेखाएको थिएँ। अनि त्यो स्टोरी लेख्ने त्यो लेख्ने क्रममा चाहिँ पहिलोपटक 2015मा त्यहाँ चाहिँ बेगम हजरत महल भन्ने जो लखनऊको रानी यहाँ यसरी भन्ने फर्स्ट टाइम मैले त्यसरी त्यहाँ थाहा पाएँ। अनि मलाई कस्तो अचम्म लाग्यो कि त्यो वाकासी पुलमा जहिले कति हिँड्ने, त्यहाँबाट जहिले देख्ने यस्तो हिस्टोरिकल पर्सनको यहाँ ग्रेभ रहेछ भनेर होइन। अनि कतिसम्म फर्गटन भयो भने बेगम हजरत महल 1857 भनेपछि 1957मा 100 वर्षको जुन विद्रोहको उसमा चाहिँ शताब्दी पुरा भएपछि उत्तर प्रदेश सरकारले
भारतमा।
भारत त्यो योद्धाहरू र उसको फ्यामिलीहरूलाई चाहिँ सम्मान गर्यो। जस्तै झाँसीकी रानी भन्ने होइन, लक्ष्मीबाई, रानी लक्ष्मीबाई भयो, अनि तातिया टोपे भन्ने अरू फ्रिडम फाइटर्स यस्तैलाई चाहिँ सम्मान गर्यो। तर उनीहरूकै कन्टेम्पोरेरी सँगै लगभग फाइट खेलेको बेगम हजरत महलको चाहिँ नाम पनि उनीहरूले लिएनन्। अनि ब्रिटिसको बेगम हजरत महलको नातिहरूले चाहिँ अनि जवाहरलाल नेहरूलाई भेट्न गएर बेगम हजरत महलको यसरी उसमा कुनै भएन, बिर्सिइन् भनेर भनेपछि अनि जवाहरलाल नेहरूलाई पनि थाहा छैन के कता हो बेगम हजरत महलको। अनि काठमाडौँमा गएर बसेको भनेपछि उस बेगम जवाहरलाल नेहरूले यहाँ एम्बेसीमा बेगम हजरत महलको ग्रेभ कहाँ छ भनेर पत्ता लगाउनु भनेर उहाँबाट डिरेक्सन दिएपछि यहाँको एम्बेसीले एकदमै चाँडो त्यो पत्ता लाग्यो, यहाँ चाहिँ ग्रेभयार्ड यहाँ रहेछ भनेर थाहा पाएपछि अनि नाति मध्ये एकजना यहाँ आएर अनि बिपीलाई पनि भेटेर होइन, त्यो फोटो पनि छ बिपीलाई भेटिरहेको त्यो प्रसङ्गको कुरा गर्दाखेरिको, अनि त्यहाँ कसरी त्यो प्रिजर्भ गर्ने भन्ने कुराहरू त्यो भयो होइन। अनि तर के भने अब मलाई एउटा इन्ट्रेस्ट चाहिँ बेगम हजरत महल त 20 वर्ष काठमाडौँ बस्या हो,
जस्तो उनी पहिले त्यहाँबाट लखनऊबाट भागेपछि लड्दै लड्दै जब भाग्नु पर्यो यता दाङको एरियातिर आएर बसिन् होइन, त्यता त्यो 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 कोइलाबासतिर त्यो कतै त्यो पेरिफेरी भनेर भनिन्छ। त्यो पछि चाहिँ उनलाई शरण दिन काठमाडौँ ल्याइयो होइन त। यहाँ आएर 20 वर्ष बसिन् उनी।
हो 20 वर्ष हो, कहाँ बसिन् भन्ने हो।
कहाँ बसिन्?
मलाई एउटा चाहिँ जस्तै त्यही भने 20 वर्ष बस्यो भनेपछि जुन डिटेल्सहरू छ नि, अब एउटा हजुरले जसरी सोध्नुभयो कहाँ बसिन् भनेर, कहाँ बस्यो होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि, अब त्यो नै यो ठाउँमा जसरी अब पन्जाबको रानी जिन्द कौर चाहिँ 18 हो नजिकै थापाथली हो होइन।
यहीँ नजिकै थापाथलीमा बसिन्। म आउँछु त्यसमा अहिले।
अब तर त्यो हामीले यकिनका साथ भन्न सक्यौँ। तर अब बेगम हजरत महलको चाहिँ त्यो ठ्याक्कै यहाँ बसियो भने यहाँ बसिन् भनेर भन्न अलिकति अब कतिले चाहिँ बर्फबाग भन्ने दरबार थियो जङ्गबहादुरको कम्पाउन्डभित्रै जसरी जिन्द कौरलाई थियो ठाउँ, त्यस्तै गरी बेगम हजरत महललाई पनि कुनै एउटा दरबारभित्र एउटा कम्पाउन्डमा ठाउँ थियो, त्यसलाई बर्फबाग भन्थ्यो।
बरफबाग त अहिले पनि यहाँ हाम्रो गुप्तचर विभागको कार्यालय भएको ठाउँलाई पनि भन्छ जस्तो लाग्छ, सिंहदरबारको कुनामा।
हो त्यो हो। तर त्यो बर्फबाग हो भनेर मैले बुझ्न खोजेँ, तर त्यो राइट ठ्याक्कै त्यो एन्सर मलाई दिन सक्नु भएन। जस्तै मैले पुरुषोत्तम शमशेर जबराले पनि आफ्नो किताबमा चाहिँ ढिकी नकन्नी र भन्ने बर्फबाग भन्नेमा बस्नुहुन्छ भनेर लेख्नु भएको थियो।
ए
अनि मैले उहाँलाई सोधेँ, अनि यो ढिकी नकन्नी भनेको कहाँनिर हो, यो ठ्याक्क कहाँनिर छ भने चाहिँ मैले त अब त्यो जुन डकुमेन्टबाट जे लेखेको त्यही सारेको हो भनेर उहाँले ठ्याक्क मलाई त्यो भन्नु सक्नु भएन भनेको, अनि ठ्याक्कै एक्ज्याक्टली यहाँ भन्ने चाहिँ कतै छैन।
छैन, तर उनको त ठुलो समूह नै आएको थियो होला नि त यहाँ।
तर हो एउटा सर्टेन अब एटेन्डेन्सहरू ठ्याक्क अब कति आएको थियो भन्ने पनि एउटा यकिनको साथ मैले चाहिँ जति मैले खोजेँ होइन, त्यसमा अब एकदमै प्राइमेरी डकुमेन्ट्सहरू त्यो त मैले अब हेरिनँ एकदमै।
तर के के पाइयो त जानकारी?
जस्तै मैले पाएको मध्ये चाहिँ अब सर्टेन एटेन्डेन्सहरू अब सहयोगीहरूसँग आएको हो होइन, र कतिमध्ये त्यो मध्ये कतिपय अहिले काठमाडौँमै बागबजारमै त्यो सँगै आएका मान्छेहरूको डिसेन्डेन्ट्सहरू बागबजार एरियामा भएको भन्ने छ होइन।
ए
तर उहाँहरूलाई पनि अब मैले भेटेँ कति फ्यामिली मान्छेहरूलाई, तर ठ्याक्क धेरै कुराहरू चाहिँ पास। अनि काठमाडौँको मुस्लिम कम्युनिटीमा जस्तै एटलिस्ट एकदमै अलि पाको उमेर पुग्नुभएको व्यक्तिहरूसँग मैले भेट्न खोजेँ र भेटेँ अब, तर एकदमै त्यो बेगम हजरत महलको इन्फर्मेसनहरू चाहिँ धेरै पास नभएको मैले भेटेँ होइन। अनि अर्को चाहिँ बेगम हजरत महलको ग्रेट ग्रान्ड डटर, उहाँ चाहिँ कलकत्तामा हुनुहुन्छ, हजुर, मन्जिलत फतिमा उहाँको नाम।
अहिले पनि?
उहाँ चाहिँ नेपाल पनि अब किनभने अहिले चाहिँ यो बेगम हजरत महलको डेथ एनिभर्सरीमा एम्बेसीले पनि त्यहाँ इभेन्टहरू गर्ने भनेर उहाँ पनि नेपाल आउने गर्नुभएको रहेछ। अनि उहाँको मैले त्यो एउटा न्युज पढाएको थिएँ, फोटोहरू पनि थियो, अनि मैले उहाँलाई कन्ट्याक्ट गरेर फेसबुकमा, त्यसपछि उहाँसँग कन्ट्याक्ट भयो भने उहाँले पनि उहाँसँग भएको मटेरियल्सहरू जस्तै ब्रिटिस कदरकै फोटो पठाइदिनु भयो, अनि उहाँहरूसँग भएको सबै जानकारीहरू जुन जुन छ होइन, फोटोहरू, अरू फोटोहरू बिपीसँग उहाँको हजुरबाहरूले भेटेका त्यो कुराहरू, अनि धेरै कुराहरू चाहिँ मैले लस्ट नै जस्तै पाएँ। अब कि त कतै लुक्या छ होला होइन, कतै न कतै लुक्या होला, खोज्नु बाँकी होला होइन।
भनेको बेलायतीहरूसँगको त्यत्रो पहिलो विद्रोहको होइन लिड गरेको मान्छे रानी होइन, जो काठमाडौँमा त्यत्रो 20 वर्ष आएर बसिन्, शरण लिइन्, अनि यहीँ बितिन् पनि, उनको ग्रेभ पनि यहीँ छ। तर धेरै डिटेल्स चाहिँ न इन्डियन्सलाई थाहा छ न हामीलाई थाहा छ होइन, त्यो खोजिएको छैन। डिसिडेन्ट्सहरू सन्ततिहरू यहीँ छन् होइन, यहाँ हुन पनि सक्छन्, अनि तर यो खोजीको विषय छ अझै है।
हो।
तपाईँले जुन नाम उल्लेख गर्नुभयो नि, यिनको जुन छोरा थिए त्यो ब्रिजिस कादर होइन त, उनी चाहिँ अब लखनऊको लास्ट नवाब पनि भए, राजा पनि भए होइन, उनको बारेमा अलिकति बताउनुहोस् न, केही थाहा पाउनुभयो उनको चाहिँ?
अब हजरत महलमा त्यो हजरत महल 20 वर्ष बसेको भनेपछि अब धनै छोरा त 14 वर्षको उमेरमा आएको, एन्टायर लाइफ 1859 भनेपछि 69, 79, 89, 1893मा चाहिँ फर्किएको हो। उसमा 1893मा कलकत्ता फर्केको।
उहुँ, उहुँ, हो।
किन फर्केको भने 1887मा चाहिँ क्विन भिक्टोरियाको गोल्डन जुब्लीको अवसरमा चाहिँ माफी दियो, पार्डन दियो।
उम्,
किनभने त भागेर आएको त्यो त नभए जतिखेर पनि गएर पक्रिन सक्ने हुने अवस्था हुन्थ्यो सक्थ्यो ब्रिटिस कदरहरूलाई त होइन, एक किसिमको वान्टेड भनौँ न त्यो ब्रिटिस सरकारको लागि, राजको लागि। तर पार्डन त्यो अब माफी दिएपछि चाहिँ 1893मा कलकत्ता फर्किएर, कलकत्ता फर्केको 3-4 महिनामा त डेथै भयो, लगभग एन्टायर फ्यामिली नै पोइजन गरियो, पोइजन किनभने हो।
उनको अनि उनी ए विष दिएर मारियो
र कसरी चाहिँ अहिले डिसेन्डेन्ट्सहरू बाँकी छन् भने उहाँको ब्रिटिस कदरको वाइफ प्रेग्नेन्ट थिइन् र अर्को एकजना बच्चा
भने वाइफ पनि त यहीँ थिइन् होला पक्कै, सँगै फर्केको कलकत्ता।
सँगै कलकत्ता सँगै फर्केको होइन। अनि त्यो सबै ब्रिटिस कदर अरू सबै छोराहरू छोरीहरू सबै बच्चाहरूलाई बोलाएर एउटा डिनरमा बोलाइयो, त्यसमा बिख मिसाएर मारियो भन्ने जुन छ होइन। अनि वाइफ चाहिँ जान नगएको, प्रेग्नेन्ट भएकोले नगएको र अर्को बच्चा एकजना पनि बाँकी भएको थियो, त्योबाट चाहिँ अनि डिसेन्डेन्ट अहिले अब मन्जिला फतिमा भने मैले, अनि हो अनि उहाँले त्यो स्टोरी गर्दा अनि ब्रिटिस कदरको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा अलि इन्ट्रेस्टिङ लागेको फाइन्डिङ लाग्यो मलाई जुन है।
ए प्रेग्नेन्ट भएकोले। उहाँसँग चाहिँ तपाईँ सम्पर्कमा हुनुहुन्छ? अँ, अँ।
अब ब्रिटिस कदरले के लाइफस्टाइल के गर्थे, कसरी बस्थे, के गर्थे, अब बिहे पनि नेपालमै भयो होइन, ब्रिटिस कदरको छोराछोरी पनि यहीँ भए
कोसँग बिहा भयो होला होइन? नेपालीसँग त होइन होला।
हो। बिहे त्यो मैले भेटेको इन्फर्मेसनमा चाहिँ र फ्यामिलीहरूबाट पनि पाएको इन्फर्मेसन चाहिँ बहादुर शाह जफरको नातिनीसँग।
बहादुर शाह जफर भनेको दिल्लीको
हजुर
सम्राटको कुरा गरे होइन त?
हो। अनि
उनको नातिनी कसरी त?
नातिनी एकजना अब फ्यामिली मेम्बरको यता आएको, अनि त्योबाट त्यो भन्ने त्यो इन्फर्मेसन छ।
अँ,
मैले त्यो चाहिँ जुन सोर्सबाट मैले त्यो पाएको त्यो सोर्सलाई मैले कोट गरेर होइन मैले
ए खैर। अँ, अँ। अनि यिनले चाहिँ यो ब्रिटिसले चाहिँ काठमाडौँमा बस्दाखेरि महफिलहरू पनि जमाउने गरेको भनेर नि कता कता पढ्न पाइन्छ नि होइन?
त्यो मेहफिल गर्ने भन्ने कुरा चाहिँ अब कसरी इन्ट्रेस्टिङ भने त्यो एउटा एकजना पाकिस्तानको प्रोफेसर हुनुहुन्थ्यो टियुमा पढाउने 2000तिर त्यो समयमा, उर्दू स्टडिजको उहाँ चेयर हुनुहुन्थ्यो होइन।
ए,
अनि उहाँले चाहिँ नेपालमा चाहिँ यो उर्दू साहित्यको बारेमा रिसर्च गर्दै जाँदाखेरि ख्वाजा मोहम्मद मोजाम राजा नियाजी, उहाँ चाहिँ काठमाडौँको स्थानीय मुस्लिम, एकदमै रेस्पेक्टेड पर्सन, उहाँ आफै ख्वाजा साहब भनेपछि पोएट होइन, उहाँको आफै अब। अनि उहाँसँग हुनुहुन्छ, उहाँ 92 इयर्स ओल्ड हुनुहुन्छ।
उहाँ अहिले पनि हुनुहुन्छ?
अनि उहाँसँग सम्पर्कमा हुनुभयो प्रोफेसर अब्दुल रउफ, पाकिस्तानको जुन उर्दू स्टडिजको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के थाहा पाउनु भएछ भने ख्वाजा साहबसँग चाहिँ के रहेछ भने एउटा डायरी, ख्वाजा साहबले भन्नुभएछ कुरा गर्ने प्रसङ्गमा, मसँग एउटा डायरी छ, त्यो डायरी चाहिँ बिरजिस कदरहरूले मेहफिल गर्ने त्योमा मेहफिलमा भनेको कविताहरूको चाहिँ रेकर्ड छ त्यहाँ चाहिँ छ भनेर भनेपछि अनि त्यसको सर्टेन पेजेसहरू, किनभने त्यहाँ चाहिँ पर्सियन फारसीमा, कति फारसीमा लेखिएको छ कति उर्दूमा होइन।
कविता गीतहरू
अनि त्यहाँको सबै त होइन, यत्रो मोटो डकुमेन्ट छ त्यो, तर पुरै चाहिँ होइन, त सेलेक्टेड सर्टेन हेर्न पाएँ मैले त्यो बुझिँदैन।
तपाईँले नि हेर्न पाउनुभयो, तर भाषा बुझिँदैन होला होइन?
अनि त्यो कसरी चाहिँ त्यो हातले जस्तै त्यो, अनि कसले सारेको रहेछ भने त्यो डायरी जो ख्वाजा साहब हुनुहुन्छ उहाँको चाहिँ म्याटर्नल ग्रेट ग्रान्डफादर होइन, उहाँ पनि त्यो मेहफिलमा भाग एउटा
हातले लेखेको छ। सायद उहाँ पनि लखनऊबाटै आएको होला।
होइन, उहाँहरू चाहिँ कश्मीरी मुस्लिमको डिसेन्डेन्ट।
ए, कश्मिरी मुस्लिमहरू, हजुर।
त्यसले अब त्यही भएर बिरजिस कदरको त्यो मेहफिलले चाहिँ काठमाडौँको मुस्लिम कम्युनिटीसँग कसरी इन्टरेक्सन हुन्थ्यो भन्ने कुरा पनि एउटा देखाउँछ नि। मेहफिलमा चाहिँ काठमाडौँको अरू लोकल स्थानीय मुस्लिमहरू पनि आउने भए, अब बिरजिस कदर इन्डियाबाट आएको भयो र त्यहाँ भाग लिने मध्ये दुईजना चाहिँ हिन्दू कम्युनिटीका पनि थिए भनेर त्यो नामबाट पनि मलाई ख्वाजा साहबले पनि भन्नुभयो है।
के हुन्थ्यो होला त्यो मेहफिलमा?
हो, मेहफिलहरूमा अब कविता भन्ने, अब त्यो एउटा सर्टेन के एउटा लाइन दिएको हुन्छ, त्यो लाइनमा भन्ने मेहफिलको त्यसरी, अनि त्यसमा कविता बनाउनु पर्ने होइन।
ए
अनि त्यस्तो उसमा चाहिँ बिरजिस कदर पनि एकदमै, बिरजिस कदरले लेखेको जुन त्यहाँको त्यो डायरीमा भएको कविताहरूमध्ये कतिपय चाहिँ मैले प्रोफेसर अब्दुल रउफसँग काम गर्नुहुने रिसर्चर्सहरूमध्ये एकजना जो नेपालगञ्जको उहाँ सरवार नेपाली उहाँको नाम, अनि उहाँलाई मैले कन्ट्याक्ट गरेर अनि उहाँले चाहिँ हेल्प गर्नुभयो मलाई त्यो ट्रान्सलेट गर्न, बिरजिस कदरको थोरै भए पनि।
ए
अनि उहाँले नेपालीमा इङ्ग्लिसमा मजाले राम्रोसँग ट्रान्सलेट गर्नुभयो। अनि त्यो अब त्यसलाई अब अलिअलि चाहिँ पब्लिस त्यसरी गरेको छ।
ए इन्ट्रेस्टिङ।
हजुर।
त्यही त, हिस्ट्रीमा हामीले एकदमै ठुल्ठुलो मोटो मोटो कुरा चाहिँ अब पढ्न पाइन्छ, लेखिएको पनि हुन्छ होइन, राजनीतिक घटनाक्रम यताउता, यो डिटेल्सहरू यो पाटोहरू त धेरै कुराहरू छुटेको हुन्छ, छुटेपछि छुटेको छुटै हुँदो रहेछ नि त। यो चिजहरू तपाईँले अलिअलि त्यो डट्सहरू जोड्नलाई जुन प्रयास गरिराख्नु भएको छ, इन्ट्रेस्टिङ छ। र यसमै आएको नि अघि तपाईँले उल्लेख पनि गर्नुभयो नि यो जिन्द कौरको कुरा, जो चाहिँ सिख महाराज शेरे पन्जाब भन्ने रन्जित सिंहको होइन, लास्ट सिख महाराज, जहाँ उनको चाहिँ रानी, उनले पनि त्यहाँ विद्रोह गरिन्। विद्रोह गरेपछि अन्तिम फेरि उनलाई पनि शरण चाहिँ जङ्गबहादुरले नै होइन त काठमाडौँमै दिए होइन। उनी काठमाडौँ आएर बसिन्, पछि यहाँबाट गइन् होइन। कोहिनुर जुन अहिले पनि बेलायतको महारानीको त्यो श्रीपेन्चमा हुन्थ्यो, अहिले अब महाराज छन् होइन, जस बेलायतसँग छ कोहिनुर, विश्वको सबभन्दा चर्चित डायमन्ड होइन, त्यो त्यही सिख त्यो रन्जित सिंहकैबाट यिनै महारानीहरूकोबाट लगिएको हो नि त त्यति बेला होइन। अनि यो जिन्द कौरको काठमाडौँ कनेक्सन पनि अब सुनौँ न तपाईँबाट।
जिन्द कौर चाहिँ अब 1849मा काठमाडौँ आएको भनेपछि हजरत महलभन्दा 10 वर्ष अगाडि। अनि जिन्द कौर चाहिँ बस्ने ठाउँ चाहिँ जिन्द कौरको लागि चाहिँ यहाँ चार बुर्जा दरबार, अहिले जुन प्रसूति गृह जहाँ छ त्यसको फोटो पनि देखिन्छ। पुरानो फोटोहरूमा चाहिँ त्यो इन्डिकेट गर् त्यो चार बुर्जा दरबार जस्तै अब त्यो नजिकै।
जहाँ अहिले हामी रेकर्ड गरिरहेको छौँ यसकै नजिकै हो।
अनि त्यो फोटोहरूमा पनि त्यो पुरुषोत्तम शमशेर उहाँले उहाँ रिसेन्टली बित्नु पनि भयो, उहाँले लेख्नुभएको किताबमा पनि तिनीहरूको त्यो चार बुर्जा दरबार इन्डिकेट गरेको पनि देखिन्छ, त्यो दरबारको फोटो पनि छ होइन। अनि त्यहाँ बस्ने जिन्द कौर, अनि अब के भने अब छोरा फेरि कलकत्ता हुँदै पछि बेलायतमै धेरै वर्ष बसेको होइन। फेरि अब जिन्द कौर भनेको त एकदमै त्यो फाइटर स्पिरिट भएको मान्छे एकदमै होइन। अनि अब केही सिप नलागेपछि नेपालमा केही वर्ष बसेको, यहाँ पनि सुरुमा केही समय त सुरुमै जङ्गबहादुरकोमा आएको हो।
कसरी आइछिन् उनी?
कसरी आएपछि चाहिँ अब नेपालगञ्जतिरबाट छिरेको हो, किनभने अहिले पनि नेपालगञ्जमा जुन सिख कम्युनिटी छ नि, जिन्द कौरसँग काठमाडौँ नेपालसँगै छिरेको सोल्जर्सहरूको अथवा सहयोगीहरूको कम्युनिटी नेपालगञ्जमा दुई तिनवटा गाउँमा छरिएर रहेको छ होइन, त्यो उहाँहरूको डिसेन्डेन्ट्सहरू त्यहाँबाट हुँदा हुँदा अब सबैसँगै नहिँडेर विभिन्न कारणले त्यहाँ छोडिएको होला।
अनि काठमाडौँ आएपछि सुरुमा चाहिँ चौतारिया पुष्कर शाह को फ्यामिलीमा बसेको हो, डिसेन्डेन्टको फ्यामिलीमा कुनै उसमा होइन। त्यो त्यहाँ बसेपछि अनि केही समयपछि चाहिँ त्यो फेरि त्यो सर्भेन्टको भेष बदलेर होइन, मेडको रूपमा भेष बदलेर त्यहाँ बसेको र केही समयपछि मात्र अनि जङ्गबहादुरकोमा अब यो सबै कुरा गरेर अनि जङ्गबहादुरले शरण दिएको,
र यहाँ थापाथलीमा दरबारै बनाइदिएको भन्ने पनि छ।
दरबार बनाइदिएको जङ्गबहादुरले। अनि जिन्द कौरको कुरामा पनि एउटा इन्ट्रेस्टिङ, अब त्यस्तो अब भन्नाले हुन्छ नि फ्रिडम, जस अब त्यो फाइटर स्पिरिट भएको मान्छे त्यहाँ त्यत्रो टाइम बस्दाखेरि अब इन्डिया जस्तै यहाँ अरू पछि अब जुन 1857 भएपछि जुन अब बेगम हजरत महल आइन् अथवा अरू अरू पनि जुन फ्रिडम फाइटर्सहरूकोसँग सम्बन्धित व्यक्तिहरू आए, उनीहरूसँग चाहिँ अब एक वर्ष त बेगम हजरत किन 1860मा चाहिँ छोडेर गइन् फेरि जिन्द कौर होइन। एक वर्ष त बेगम हजरत महल सहित अरू फ्रिडम भयो कि भएन भन्ने कुरा त्यो एउटा मलाई त्यो थाहा पाउनु मन लागेको त्यो पनि विषय थियो मलाई एउटा।
उनीहरूको भेट भयो यहाँ त्यसो भए।
अथवा उनीहरूको चाहिँ फेरि अब केही रूपमा कन्सोलिडेटेड रूपमा चाहिँ फेरि फर्केर गएर केही गर्ने प्लानहरू योजनाहरू बनाउन प्रयास भयो कि भएन भन्ने जस्ता कुराहरू त्यो हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो, तर जान्न चाहिँ मलाई एउटा इन्ट्रेस्ट।
तपाईँले के स्टोरी गर्नुभयो यो जिन्द कौरको चाहिँ के खोज्नुभयो तपाईँले?
जिन्द कौरको चाहिँ खास मैले त्यस्तो त्यो मैले सिख हेरिटेज इन नेपाल भन्ने एउटा सानो प्रोजेक्ट एउटा कफी सप बुकमा काम गर्दाखेरि त्यो जिन्द कौरको त्यो त्यसरी भेटाएको। मैले स्टोरी छुट्टै रूपमा त्यो एकदमै इनडेप्थ त्यो गरेको त छैन होइन।
तर इन्ट्रेस्टिङ के हो भने ब्रिटिसहरू विरुद्ध दुईटा महिलाहरू जो एकदमै लडे होइन, उनीहरू चाहिँ दुवैजना काठमाडौँ आए, दुवैजना काठमाडौँमा बसे होइन, एकजना त यहीँ बितिन्। त्यो चिज त वास्तवमा त्यसको धेरै कुराहरू खोज्ने हो भने त अहिलेको इतिहासकै पनि कतिपय चिजहरू नयाँ रूपमा व्याख्याहरू हुने, नयाँ रूपमा परिभाषित हुने ठाउँहरू छ नि त होइन।
मन्जिलत फतिमा जो बेगम हजरत महलको ग्रान्ड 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 डटर भने नि मैले कलकत्तामा, उहाँलाई कुरा गर्दाखेरि अनि कसरी अनि यत्रो भनेपछि तपाईँहरूलाई थाहा भएको यति हो त, योभन्दा बाहेक अरू केही थाहा छैन त मैले सोद्धाखेरि, किनभने मैले फर्गटन इन काठमाडौँ किनभने त्यो खोजा जस्तो सबै एन्सर पनि पाइनँ नि त होइन, सबै एन्सर नपाएपछि पनि त्यो टाइटल भयो र धेरै कुरा थाहा छैन भनेर पनि उहाँको बारेमा धेरै कुरा थाहा छैन भन्नु नै एउटा कथाको रूपमा आयो होइन।
हो,
अनि उहाँले के बेगम हजरत महलले के होइन सरी बेगम हजरत महलको ग्रेट ग्रान्ड डटरले के भन्नु भने मन्जिलत फतिमाले, त्यो मैले उहाँलाई कोट गरेर राखेको पनि छु, सायद कतै कतै कता कता कुराहरू लुकेर रहेको छन् होला, त्यो कुनै दिन कसरी के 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 रूपमा आउँछ होला भन्नु। जस्तै यो डायरी छ नि, त्यो ख्वाजा साहबसँग भएको डायरी, त्यो अब प्रोफेसर अब्दुल रउफबाट आउनुभयो, त्यहाँ प्रसङ्गवश कुरा आउँदा तपाईँ त्यो डायरीमा त 1860sको डेकेडदेखिको एन्ट्री
भनेपछि त्यहाँ कविता गीत मात्रै छैन होला नि त, अरू चिज पनि लेखिया छ होला पक्कै होइन पर्सियनमा।
अरू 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 चिजहरू पनि हो। भन्न खोजेको के भने उहाँले भनेको कुरा कतै न कतै केही डकुमेन्टको रूपमा, केही फोटोको रूपमा, केही अनुश्रुतिको रूपमा कतै न कतै चाहिँ होला, यो खोज्नुपर्छ, कुनै पोइन्टमा भेट्टाइन्छ भनेर त्यसरी भन्नुभएको थियो।
काठमाडौँमा छ। हो।
भनेपछि सायद
ए ल, एउटा अब हामी छुट्टै विषयमा जाउँ न। अहिले योपालि अब जाडोको महिना, यो मौसममा खास जाडो फिल भएन नि होइन, क्रमशः काठमाडौँ तात्दै गएको छ होइन, पहिले जस्तो हुस्सु पनि लागेको देखिँदैन, हामीले पनि देख्दा पनि पहिले धेरै हुस्सु हुन्थ्यो। कुनै बेला त काठमाडौँमा हिउँ नै परेको रहेछ नि त होइन, हिउँ परेर मान्छे पनि मरेर रहेछन् होइन, कति दिनसम्म हिउँ रहेको रहेछ। यो स्टोरी एकदमै ठुलो स्टोरी थियो कुनै बेला काठमाडौँमा भएको होइन, तपाईँले त्यसको बारेमा पनि खोजबिन गर्नुभएको छ नि, अलिक बताउनुहोस् त।
त्यो काठमाडौँमा चाहिँ 2002 1945 एडीमा हिउँ पर्यो। काठमाडौँमा हिउँ पर्नु चाहिँ त्यो समयमा पनि त्यो नौलो कुरा नै थियो, किनभने गोर्खापत्रमा त्यो हिउँ परेको स्टोरीको राम्रो कभरेज भएको छ, एकदमै राम्रो कभरेज भएको छ। र त्यो त्यहाँ लेखिएको के पनि छ भने बुढापाकाहरूले 70 वर्ष नागेका बुढापाकाहरूसँग कुरा गर्दाखेरि यो हिउँ परेको कहिले सुनिएको छैन भनेर त्यसरी लेखिएको छ। भनेपछि मेमोरीमै काठमाडौँको त्यो टाइममा पनि हिउँ परेको भन्ने छैन होइन। काठमाडौँको डाँडा वरिपरि त अहिले पनि कहिलेकाहीँ पर्छ, त्यो टाइममा पहिलादेखि पर्ने हो, तर काठमाडौँभित्रै हिउँ परेको चाहिँ लिभिङ मेमोरीमा त्यो टाइममा पनि नौलो थियो। अनि के भएछ भने लगातार 4-5 दिन एकदमै पानी पर्यो, एकदमै चिसो बढ्दै गयो र एक दिन एक्कासी दिउँसो कुनै समयमा 2-3 बजीदेखि 3-4 बजीसम्म भनेर त्यो त्यसरी लेखाएको छ गोर्खापत्रमा, त्यस्तै एउटा टाइम दिएको छ, 2-3 3-4 त्यस्तैदेखि 6-7 त्यसरी त्यो गरेर टाइम दिएको छ होइन। 3 घन्टासम्म चाहिँ लगभग हिउँ पर्यो एक दिन, त्यो दिन होइन।
त्यो दिन हिउँ पऱ्यो र त्यो हिउँ चाहिँ फेरि 3 घन्टा जति परे पनि बाक्लो रूपमा परेर लगभग एक हप्ता जसो भनौँ न केही दिन चाहिँ काठमाडौँको साँच्चीकै जीवनलाई अस्तव्यस्त पार्ने गरी। मैले किनभने त्यो फर्स्ट ह्यान्ड रूपमा एकाउन्ट देख्ने भोग्ने व्यक्तिहरूसँग कुरा गरेँ।
ए।
जस्तै एकजना शङ्करलाल मानन्दर भन्ने पुरानो म्याथमेटिक्स टिचर, अहिले 97 इयर्स क्रस गर्नुभयो होला उहाँले 97 नै क्रस गर्नु भइसक्यो है। उहाँसँग कुरा गरेको थिएँ। अनि उहाँ त्यतिखेर हिउँ पर्दाखेरि 17-18 वर्ष त्यो उमेर भएको। अनि उहाँले सुनाउनु भए अनुसार जस्तै बिदा चाहिँ बिन 50को बिदा रहेछ, स्कुलहरू चाहिँ नलाग्ने लागेको थिएन, तर पनि अब अफिसहरूमा चाहिँ अफिसहरू ओहोरदोहोर गर्न गाह्रो भएको कुराहरू, खानेकुराहरू किन्न जान जस्तै पसलहरूमा जान अप्ठ्यारो भएको कुराहरू जस्तै गोर्खापत्रमै पब्लिस छ। अनि इलेक्ट्रिक पोल्सहरू, किनभने बिजुली बत्ती त ठाउँ ठाउँमा डिस्ट्रिब्युट भइसकेको थियो होइन।
आउनु हो।
अनि पोल्सहरू ढलेको, रुखहरू ढलेको त्यो प्रसङ्गहरू पनि गोर्खापत्रमा डिटेल रूपमा छ। र एकजना व्यक्ति, अब त्यो नामै पनि मलाई याद छ अहिले, केदार, त्यो गोर्खापत्रमा लेखे अनुसार केदार तामाङ भन्ने व्यक्ति चाहिँ माघे सङ्क्रान्तिको लागि त्यो तरुलहरू बेच्न काठमाडौँ आएको, अब वरिको कुनै डाँडाबाट, र फर्किने क्रममा हिउँ पर्न थाल्यो। हिउँ पर्न थालेपछि अब ओत लाग्नु पऱ्यो, एकछिन हिउँ रोकेर अनि म जाउँला भनेर हिउँ पर्न त्यो ओत लागेको रुख पनि त्यहीँनिर पुरिएर उनी बिते होइन। अनि पछि चाहिँ परिवारहरू आएर, त्यसरी परिवारहरू आएर अनि त्यो खनेर लगेको भनेर त्यो गोर्खापत्रमा त्यसरी
कति फिटको हिउँ परेको थियो होला?
त्यो सेभरल फिट्स, अब ठ्याक्क अहिले मैले यति नम्बर भन्न आएन, त्यो मैले लेखेको छु, तर सेभरल फिट चाहिँ हो जुन चाहिँ अब किनभने आवत जावतै बन्द हुने गरी अनौठो हो।
तर अहिले सुन्दा अनौठो लाग्छ नि त काठमाडौँमा त्यसरी त्यत्रो फिटको हिउँ परेको थियो होइन
अनि कि त्यो एउटा फोटो, मैले एउटा फोटो फेसबुकमा फोटो मैले देखेँ त्यो हिउँ परेको, त्यो हिउँको बारेमा मैले अब त्यो अलिकति इन्फर्मेसनबाट खोज्न थालेपछि त्यो फोटो देखेँ एउटा फेसबुकमा। अनि त्यो फोटो हेर्दाखेरि त्यो सुरुमा हेर्ने झट्ट हेर्दाखेरि त्यो नेपालको फोटो जस्तो देखिँदैन, काठमाडौँको जस्तो, युरोपको कुनै विन्टर ल्यान्डस्केपमा खिचेको फोटो जस्तो देखिन्छ। अनि एकदमै नजिकबाट हेरेपछि मात्र त्यहाँ दौरा सुरुवाल लगाएको, एउटा सानो मान्छे दौरा सुरुवाल लगाएको फोटो देखिन्छ। अनिखेर त्यो नेपाल त्यो काठमाडौँको त्यो जुन राणा दरबारहरू छ त्यस्तो खालको बिल्डिङ देखिन्छ, जुन वीर अस्पताल हो त्यो साइडमा देखिएको छ। भनेपछि काठमाडौँमा हिउँ पर्नु त अनौठो कुरा नै थियो, एकदमै अचम्मकै कुरा थियो। र यो हिउँ पर्ने कुराले यतिसम्म प्रभाव गर्यो भने, किनभने यति कहिलेकाहीँ चाहिँ यो नेचुरल्ली हुने कुराहरूले पनि सोसियल चेन्ज चाहिँ इम्पोर्टेन्ट ल्याउँदो रहेछ।
है।
फेरि त्यो टाइममा एउटा महत्त्वपूर्ण एउटा त्यसले चेन्ज ल्यायो। कस्तो चेन्ज ल्यायो भने भैरव रिसाल, भैरव दाईले, हजुर, उहाँले चाहिँ एउटा उहिले बाजेको पालामा भन्ने गर्नुहुन्थ्यो रेडियो सगरमाथामा।
जस्तो पत्रकार हजुर।
अनि त्यसमा एउटा मैले त्यो उहाँसँग त्यो रेकर्ड त्यो मैले रिक्वेस्ट गरेर रेडियो सगरमाथाबाट ल्याएको थिएँ। अनि एउटामा चाहिँ एकजना त्यो हिउँ पर्दाखेरि उहाँको उमेर 30 वर्ष थियो, त्यो थाहा हुन्छ त्यो पढ्दाखेरि, एकजना महिला, अनि उहाँले के भन्नुभएको छ भने त्यो पछि किताबको रूपमा पनि सर्टेन पब्लिस्ड भयो त्यो उहिले बाजेको पालामा। त्यो टाइटल के छ भने पहिला घरमा भान्सामा महिलाहरूले खाना पकाउँदाखेरि माथि साडीले अथवा माथिसम्म बेर्ने अनि चोलो चाहिँ लाउन नमिल्ने भन्ने कल्चर रहेछ।
ए
अहिले पनि श्राद्धतिर कतिपयले त्यस्तो गर्ने चलन हुन्छ होइन। अनि माथिसम्म ओढ्ने अथवा त्यो साडीले धोतीले बेर्ने। अनि उहाँले त्यो टाइटल के छ भने हिउँ परेपछि चोलो पनि फुक्यो भनेको अर्थ चोलो पनि लाउन फुकुवा भयो भनेको अर्थ के भने प्रभाव, किनभने त्यो जाडो यति जाडो भयो कि अब खाना त पकाउनु पर्यो, 3-4 दिन त हिउँले गर्दाखेरि एकदमै चिसो, अनि अब चाहिँ अब चोलो लाएर पनि खानसाना पकाउनु पाइयो भने त्यो सुरुवात त्यसरी भएपछि कतिपय फ्यामिलीहरूमा त त्यो रहिरह्यो चलन होइन।
ए, सामाजिक प्रभाव पनि पर्यो।
अब 1960s तिर आएपछि बिस्तारै चाहिँ अनि अर्को एकजना जो 8-9 वर्षको उमेर हुनुहुन्थ्यो त्यति हिउँ पर्ने बेलामा, अनि उहाँले मलाई भन्नुभएको अब 1960s 70सम्म पनि रह्यो त्यो चलन, तर हिउँ पर्ने को त्यो कारणले चाहिँ त्यो कति घरले चाहिँ
तर हिउँ त त्यति बेला परेको त त्यो एकचोटि नै थियो, त्यो ठुलो हिउँ परेको भनेको त होइन, सानसानो त कुनै बेला पऱ्यो होला पछि पनि।
एकचोटि हो।
ए, त्यसलाई तपाईँले डकुमेन्टेसन गर्नुभएको छ। काठमाडौँ, पुरानो काठमाडौँलाई डकुमेन्टेसन गर्दा एउटा स्टोरी मैले अर्को हरे राम हरे कृष्ण जुन इन्डियाको देवानन्दको फिल्म होइन, एकदमै धेरै चर्चित भयो नि त त्यो होइन, त्यो बारेमा पनि तपाईँले लेख्नु भएको छ नि, त्यसले पारेको प्रभाव त्यो 70sमा होइन त, 1970sमा, त्यसको अलिकति बताउनुहोस् न।
अब नेपालमा काठमाडौँमा 1949मै सिनेमा हल बनिसकेको थियो होइन। त्योभन्दा अगाडि नै सिनेमा हेर्ने कल्चरहरू त अब राणाहरूको दरबारहरूमा अथवा नेपालबाट बाहिर पढ्न जाने विद्यार्थीहरू कलकत्तामा मुम्बईमा सिनेमा त हेर्ने चलन थियो नै। तर अब 1950sमा 60sमा त्यो कल्चर, फिल्मको कल्चर, अब सिनेमा हल पनि बढी भयो। 50sमा अरू रञ्जना सिनेमा हलहरू पनि खुल्यो होइन। अनि त्यो खुलेपछि फिल्मको कल्चरहरू हेर्ने कल्चरहरू बढ्दै गयो। ल र बलिउडका सेलिब्रिटिजहरू अब देवानन्द भयो, मुमताज होइन, दिलीप कुमार, प्रेम चोपडा
अब यो हरिराम हरिकृष्णमा त जिनतवानको भयो होइन।
हो जिनत अमान, अनि अब देवानन्द, जिनत अमान, अनि अब हरिराम हरिकृष्ण अर्को प्रेम चोपडा, अनि मेहमुद, जुनियर मेहमुदहरू, उनीहरू चाहिँ एक किसिमले हाउस होल्ड नेम भइसकेका थिए, सबैले चिन्ने होइन, सबैले चिन्ने भइसकेका थिए।
नेपालमा
र काठमाडौँमा अब आजको जस्तो जमाना होइन नि, मोबाइलले त धेरै कुरा चेन्ज गर्यो, सोसाइटीमा धेरै सिफ्ट ल्यायो नि। अब अहिले सोसियल कल्चरल कुराहरू इन्टरनेटले, मोबाइलले।
इन्टरनेटले
अब त्यो टाइममा त काठमाडौँमा देवानन्द सुटिङ गर्न आउनु भनेको त एउटा फेस्टिभल जस्तै भयो। जसरी जात्रा हुँदाखेरि बरु अझ एकजनाले मलाई के भन्नुभयो भने, बरु जात्रा यसपालि छुट्यो भने अर्को वर्ष हामीले हेर्न अवसर थियो, देवानन्दको सुटिङ त यसपालि गएपछि त गयो गयो भएन, हामी जसरी पनि जान्थ्यौँ भनेर।
त्यो क्रेज थियो होइन,
हो, ओमकाजी ताम्राकार भन्ने मरुटोलमा, जो चाहिँ फेरि सिनेमाको ठुलो फ्यान, उहाँ चाहिँ अब त्यहाँबाट हिँड्दै हिँड्दै भक्तपुर गएर कहिले फिल्म हेर्ने, भक्तपुर जानु पनि त टाढै हुन्थ्यो सहज यहाँकोबाट। अनि फिल्म हेर्नकै लागि यहाँबाट त्यो ट्रक चढेर वीरगन्ज पुगेर काम पनि सघाइदिने ट्रकको, अनि 17-18 वर्षको उमेरमा काम पनि सघाइदिने, अनि ट्रकमा वीरगन्ज पुगेर बोर्डर क्रस गरेर फिल्म हेरेर आउने, त्यस्तो गर्ने व्यक्ति उहाँको घरबाटै देवानन्दले सुटिङ गरेको देखिने अवस्था आएपछि त होइन, अब त्यो धेरै काठमाडौँको मान्छेहरूमा त्यस्तो फिलिङ अब त्यो होइन।
रक्सौलमा हेरेर आउने। के भयो होला।
अनि हामीले त्यो फिल्ममा पनि हेऱ्यो भने त्यो फिल्मको स्टिलहरूमा चाहिँ क्राउड एकदमै धेरै देखिन्छ होइन। अब 1970मा देवानन्दले राजा अब युवराज वीरेन्द्र, त्यतिखेर युवराज वीरेन्द्रको बिहेमा आउँदाखेरि चाहिँ हिप्पीहरूको एउटा अखडा the bakery भन्ने थियो स्वयम्भू नजिक, त्यहाँनिर चाहिँ एक्लै घुम्न जाँदाखेरि एकजना इन्डियन मूलको महिलाले अनि ठ्याक्क हिन्दी बोलेको सुनेपछि एउटा शब्द भनेपछि चाहिँ अनि हिप्पीहरूको माझमा अनि एउटा इन्डियन मूलको मान्छे चाहिँ यसरी हिप्पी भएको भनेर पछि त्यो व्यक्तिलाई भेटेर होइन, अनि त्योबाट इन्सपायर्ड भएर अनि हिप्पीकै नेगेटिभ इम्प्याक्ट, हिप्पी मुभमेन्टले चाहिँ कसरी त्यो नकारात्मक पक्षहरू भनौँ न, फ्यामिलीलाई अब त्यहाँ डिभोर्सको कुराहरू छ फ्यामिलीको, त्यो फिल्ममा हरिराम हरिकृष्णमा हिप्पीले कल्चरले ल्याएको नेगेटिभ इम्प्याक्ट्सहरूको कुरा लाई जोड्नको लागि त्यो फिल्म बनायो अनि बनाए। अनि अब त्यो ब्याक सबै लगभग सबै सुटिङ काठमाडौँमै छ, काठमाडौँ दरबार त्यो Hare Ram Hare Krishna song, famous song उसमा भएको छ होइन, काष्ठमण्डपमा।
कहाँ कहाँ त्यो दर एकाष्टमण्डपमा
अनि अब भक्तपुर स्वयम्भूमा भएको छ, अनि भक्तपुर दरबार स्क्वायरमा भएको छ,
स्वयम्भूमा पनि गरेको छ। जावलाखेलमा नि भएको रहेछ त्यो टिबेटन रिफ्युजी क्याम्पमा होइन।
हो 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 त्यहाँ भएको छ। लगभग सबै काठमाडौँ, अनि सबै सुटिङै काठमाडौँमा भएपछि त्यो एउटा अनि त्यो त्यत्रो अब हप्तौँसम्म सुटिङ भयो होइन। अनि जता जता देवानन्द त्यता त्यता काठमाडौँको मान्छेहरू, अनि स्कुल बङ्क गरेर त्यो टाइममा देवानन्दको सुटिङ हेर्न गएको त अहिले त हामीले त धेरै भेट्छौँ मान्छेहरू
भनेको त्यति बेला अब त्यो पछि त सुटिङहरू भयो, तर त्योभन्दा अगाडि त हिन्दी फिल्मको त्यसरी सुटिङ भएको थिएन नि त काठमाडौँमा होइन। त्यसले गर्दाखेरि पनि त्यो होला। देवानन्द त्यति बेलाको अब सुपरस्टार होइन।
देवानन्दको त्यो कारणले, त्यो देवानन्दको
हो हो हो। त्यसमा नि तपाईँले भन्नुभयो नि यो फिल्ममा चाहिँ अलिकति हिप्पीहरूको नेगेटिभ पोर्ट्रे गरेको छ होइन, तर तपाईँले जस्तो अलिकति हिप्पीहरूको एउटा अर्को स्टोरी मैले तपाईँले लेखेको पढेको थिएँ, जुन खास गरी युरोपबाट अमेरिकाबाट जुन हिप्पीहरू आउँथे 60s 70s पनि होइन, तिनीहरूको पोजिटिभ पार्टको पनि एउटा स्टोरी लेख्नु भएको छ नि, जस्तो उनीहरूको बुक सपको कुराहरू, अरू कुराहरू र त्यहाँबाट चाहिँ यो लिट्रेचरमा पारेको पोजिटिभ इम्प्याक्टको पार्टहरू, त्यो हिप्पी कल्चरको अलिकति बताउनुहोस् न कनेक्सन काठमाडौँ।
हो हो। अब हिप्पी भन्ने बित्तिकै अब धेरैले चाहिँ अब ड्रग्सहरू, अब गाँजा, मेनली गाँजा, चरेस र ड्रग्सहरूसँग धेरै रिलेट। र वास्तवमा काठमाडौँमा कति फेरि त्यो यो साँचो पनि हो, काठमाडौँको कति लोक्यालिटीमा कति फ्यामिलीहरूमा चाहिँ त्यो हिप्पीहरूको टाइममा चाहिँ खान ड्रग्सहरू खान सिकेको, त्यसले त्यो कल्चरलाई हुन्छ नि बढावा दिएको भन्ने त हामीले त्यो भोगेको फ्यामिलीहरू अहिले पनि भेट्छौँ।
झोचे त अब फ्रिकी स्ट्रिट नै भएको थियो होइन।
झोँचे हो। अनि त्यो फ्यामिलीहरू पनि त्यो बिटर ट्रुथ त्यो छँदैछ होइन। तर हिप्पी भन्ने बित्तिकै सबै नेगेटिभली मात्र पोर्ट्रे गर्नु चाहिँ गलत पनि हुन्छ। किनभने एउटा अब हिप्पीहरू भनेको फेरि आर्टमा, लिट्रेचरमा पढ्ने यस्तो कुरामा पनि फेरि एकदमै बुझ्न खोज्ने, जान्न खोज्ने त्यो किसिमको स्पिरिट भएका मान्छेहरू पनि थिए हिप्पीहरू होइन।
अलिक फ्रिडम खोज्ने, पढ्न खोज्ने, साहित्यहरू गर्ने। अनि किनभने यहाँ झोछेमै स्पिरिट क्याचर बुक स्टोर भन्ने एउटा सेकेन्ड ह्यान्ड बुक स्टोर खोलिएको थियो, हिप्पीहरूले खोलेको हो, अर्ली 1970sमा होइन, 72 73 त्यो पिरियडमा खोलेको बुक स्टोर।
आफैले खोलेका,
त्यहाँ चाहिँ अब आउने किताब एक्सचेन्ज गरेर लगे पनि भयो, किताब दिएर थोरै पैसा लिए पनि भयो, हो अङ्ग्रेजी किताबहरू प्रायः र अरू अरू ल्याङ्ग्वेज पनि, धेरै ल्याङ्ग्वेजहरूको थियो तर अङ्ग्रेजी पनि।
प्रायः अङ्ग्रेजी किताब होइन।
अनि त्यसले त देखाउँछ नि त हिप्पीहरू त्यहाँ आउँथे, हिप्पीहरूले किताब छोड्थे, फेरि हिप्पीले नै आएर किताब लिएर पढ्न जान्थ्यो। भनेपछि त त्यो नेगेटिभली मात्र होइन। र त्यो कारणले गर्दा नेपाली समाजमा भएको एउटा मलाई राम्रो एउटा उदाहरण चाहिँ के लाग्छ भने, अब नेपालमा धेरैलाई पढाउनु पनि भएको अब अभि सुवेदी, प्रोफेसर अभि सुवेदी, उहाँले लेख्नु पनि भएको छ धेरै यो कुराहरू। मैले खास स्पिरिट क्याचर बुक स्टोरको त्यो नाम पनि उहाँकै एउटा लेखबाटै सुरुमा फर्स्ट टाइम त्यहीँबाट थाहा भएको। अनि कस्तो रहेछ त यो बुक स्टोर हिप्पीहरूले यसरी गरेको, झोँछेमै हो, झोँछेमै थियो होइन।
त्यो कहाँ रहेछ? झोँसेमै रहेछ।
अनि त्यो अनि
के रहेछ, कस्तो त्यो, मतलब किताब दिने अनि अरू किताब लिन पाइने?
लिन पाइने वा किनेर लान पाइने। अनि त्यो अनि अभि सुवेदी सरले उहाँले के भन्नु भएको छ भने, उहाँले जस्तै अङ्ग्रेजी साहित्यसँग सम्बन्धित, फिलोसफीसँग सम्बन्धित महत्त्वपूर्ण कतिपय किताबहरू पहिलोपटक त्यही बुक स्टोरबाट लिएर पढेको मैले भनेर उहाँले भन्नुभएको छ होइन। त्यो एउटा इम्प्याक्ट उहाँ मात्र त होइन, अरू पनि त्यस्तो इम्प्याक्ट अरूलाई पनि भयो होला त्यो किताब त्यहाँ आएर पढ्नेहरू ऊहरू। अनि अर्को एकजना आर्टिस्ट पनि, जुन मैले स्टोरी गर्दाखेरि मैले दुईजनाको चाहिँ लिएको थिएँ, अभि सुवेदी सर र जिमी थापा आर्टिस्ट। अनि उहाँले पनि त्यो बुक स्टोरले चाहिँ एउटा पब्लिकेसन पनि गर्ने रहेछ, पोएट्री पब्लिकेसन, यो पोएमहरू, किनभने त्योसँग आबद्ध चाहिँ हिप्पी पोएट्सहरू पनि थिए होइन, यहीँ बस्ने, स्वयंमा बस्ने।
ए, कहिलेसम्म चल्यो होला त्यो बुक स्टोर?
त्यो बुक स्टोर 1979तिर बन्द भयो, क्लोज भयो हजुर।
क्लोज भयो। ए, हिप्पीहरूको बारेमा अलिकति बताउनुहोस् न। हिप्पीहरू त प्रायः युरोपबाट होइन गाडी लिएरै पनि आउँथे यहाँ होइन, पुरै यो इरान अफगानिस्तानको बाटो हुँदै अनि
जुन हिप्पी ट्रेल भनेर त्यो
नै बन्यो होइन, र काठमाडौँ उनीहरूको एउटा मेजर डेस्टिनेसन थियो नि त होइन।
एउटा काठमाडौँमा चाहिँ आउने, लास्टमा काठमाडौँमा आउने एउटा फाइनल डेस्टिनेसन जस्तो भनौँ न, त्यो आउने थियो। र हिप्पीहरू आउनुको एउटा मेजर एट्र्याक्सन त फेरि
त्यति बेला उनीहरूले ल्याउने गाडीहरू हामीले थाहा पाउँदाखेरि पनि त्यो गाडीहरू प्रायः उनीहरूले त्यो मिनी बसहरू यहीँ बेचेर जान्थे नि त होइन। त्यो धेरै पछिसम्म पनि चल्थ्यो। प्रायः भक्तपुरको रुटको जुन बागबजारमा पहिले बस पार्क थियो होइन, त्यो चल्ने रुटको त प्रायः सबै त्यो गाडीहरू हिप्पीहरूले बेचेको गाडी नै चल्थ्यो नि हामीले देख्दा पनि।
हजुर हजुर, भनेपछि त त्यो कन्ट्रिब्युसन यसरी पनि देखिन्छ नि हिप्पीहरूको होइन। जस्तै उनीहरू आउने, अनिखेर आएपछि आफूले ल्याएको, फर्किने बेलामा आफूले ल्याएको, अब त्यो आफूलाई खर्च चाहिएपछि आफूले ल्याएका हिप्पीहरूको इम्प्याक्ट के भने त्यो बुक स्टोरको इम्प्याक्ट भयो। अब लवाई खवाईमा पनि जस्तै जिन्सहरू, उनीहरूले लाउने लुगाहरू, उहरू जिन्स अब त्यो अब बेच्ने होइन, उनीहरूलाई जे जे अब आफूलाई खर्च उठाउनु परेपछि आफूले ल्याएको लुगाहरू बेच्ने, त्यसले गर्दा आधुनिकता पनि ल्यायो होइन।
त्यसले त्यो आधुनिकता पनि ल्यायो होइन त एकदम, पहिरनमा चेन्ज ल्यायो,
अनि हजुरले हो पहिरनको कुराहरू हजुरले भन्नुभयो जुन गाडी त्यो हो होइन, त्यो भक्तपुरबाट त्यहाँ चल्ने गाडी, ए अब त्यो चाहिँ अब उनीहरू त ठुल्ठुलो डबल डेकर बसहरूमा पनि आउँथे हिप्पीहरू,
फोटोहरू देखिन्छ नि अहिले पनि
फोटोहरू धेरै देखिन्छ हो। अब हिप्पीहरूको कुरा गर्दाखेरि त्यही अब उनीहरूको नकारात्मक मात्र कुराहरू होइन, अब पोजिटिभ एस्पेक्ट्सहरू त्यो छ। अब तर हिप्पीहरूको अब यति धेरै उ भयो कि इन्फ्लुएन्स हिप्पीहरू काठमाडौँमा आउनुको खास नेपालको पोलिटिक्सलाई पनि असर नै गर्यो। किनभने हिप्पीहरू आउनुको एउटा वान अफ the major कारण त गाँजा यहाँ पाइने, चरेस पाइने थियो नि।
फ्रीमा पाइने,
फ्री भन्नाले फ्री बाई एन्ड सेल भन्नाले त्यो बन्देज थिएन हो,
मतलब फ्रीमा बिक्री हुन पाउँथ्यो नि त, मतलब के अरे अवैध थियो, इलिगल थिएन
अब हो इलिगल थिएन। अनि इलिगल नभएपछि अनि अमेरिकामा चाहिँ धेरै युथ्सहरू चाहिँ नेपालको त्यो जुन इलिगल नभएको कारणले नेपालमा चाहिँ अमेरिकाका धेरै युथ्सहरू चाहिँ बिग्रिए। एउटा त्यो फेरि 1960s 70s भनेको त त्यहाँ पनि एक किसिमको युवाहरूको मुभमेन्ट भइरहेको थियो होइन।
प्रायः। त्यता युरोप अमेरिकामा जुन फ्रस्ट्रेट युथहरू थिए होइन, मुभमेन्टहरू स्टुडेन्ट मुभमेन्ट पनि चलिरहेको थियो, तिनीहरू नै त प्रायः हिप्पी बनेर आउने थियो नि त होइन, कि के थियो तिनीहरूको?
हो उनीहरू अब त्यो पनि अनि प्लस एक कुनै न कुनै रूपमा अब हिप्पीहरू चाहिँ आफ्नो अब भन्नुहुन्छ नि व्यवस्थाबाट मन फ्रस्ट्रेटेड भयो, व्यवस्था चेन्ज हुनुपर्छ भन्ने, अथवा आफूभन्दा माथिको जेनेरेसनहरूबाट विद्रोह गर्न खोज्नेहरू, आफ्नो प्यारेन्ट्सको, ग्रान्ड प्यारेन्ट्सको जेनेरेसनबाट भन्दा भिन्न हुन खोज्नेहरू।
फ्रस्ट्रेट थिए होइन।
फेरि हिप्पीहरू सबै अब त्यही त, अब अक्सफोर्डमा पढेको भनौँ न, अक्सफोर्ड लगायत अरू विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरू चाहिँ ड्रप आउट गरेर हिप्पी भएर आउँथे होइन। त्यो धेरै उदाहरणहरू छ। उनीहरू पोएट थिए, उनीहरूले कविता लेख्थे होइन, आर्ट गर्थे भनेपछि त्यो अब एक किसिमको अर्कै किसिमको लाइफ खोजेको थियो होला उनीहरूले होइन। अनि अब यहाँको गाँजा चरेस योको कारणले गर्दाखेरि चाहिँ अमेरिकामा त्यो धेरै युवाहरू चाहिँ बिग्रिए अब भयो भनेर अमेरिकाको, किनभने नेपालमा गाँजालाई चाहिँ अब अवैध घोषणा गर्नु चाहिँ त्यो टाइममा अमेरिकाको पनि थियो
अमेरिकन प्रेसर अथवा त्यो रिक्वेस्टले गर्दाखेरि त त्यति बेला
हो। अनि भाइस प्रेसिडेन्ट नेपाल पनि 1973मा त 73, 74मा त्यतिखेरको भाइस प्रेसिडेन्ट आउनु भएको हो होइन। अनि त्यसपछि लगभग अब बन्देज पनि भएको त्यो
अहिले अब त्यो गाँजा बन्देज गर्नु चाहिँ सही थिएन, खोल्नुपर्छ भनेर पनि अब डिबेट हाम्रो पार्लियामेन्टमा पनि चलिरहेछ, पब्लिक स्पेयरमा पनि चलिरहेछ होइन। तर त्यति बेला यो फ्रिक स्टेटमा त गाँजाहरूको ह्यासिसहरूको त पुरै अहिले पनि पोस्टकार्डहरू फोटो देख्छौँ नि हामीले फ्रीमा, मतलब त्यो लिगल्ली नै किन्न बेच्न पाइने जुन थियो नि त होइन। अनि त्यो तपाईँले त्यसको एउटा छुट्टै स्टोरी पनि गर्नुभएको थियो। त्यति बेला स्मग्लिङहरू पनि धेरै ड्रगहरूको पनि हुने चलन भइरहेको थियो। जस्तो एउटा मलाई लाग्छ डी शर्मा होइन त, डिडी शर्मा भन्ने एकजना फेमस नोटोरियस पर्सनालिटी होइन, अलिकति स्टोरी सुनौँ न त्यो।
हो डिडी शर्मा, हो डिडी शर्मा भन्ने हो हो डिडी शर्मा भनेको चाहिँ कस्तो मान्छे भने, मलाई चाहिँ खास डिडी शर्माको सुरुमा स्टोरी मैले कसरी भेट्टाएँ भने फेसबुकमा, अब अहिले चाहिँ फेसबुकको एउटा राम्रो पक्ष के छ भने त्यहाँ विभिन्न किसिमको पेजहरू हुन्छ जहाँ चाहिँ मान्छेहरूले आफ्नो मेमोरिजहरू सेयर गर्ने अनि फोटोहरू सेयर गर्ने त्यस्तो।
हजुर।
त्यहाँ एउटा फोटो चाहिँ मैले क्यालेन्डर पोस्टर हुन्छ नि, ठुलो पोस्टरमा क्यालेन्डर भएको, अब हिन्दू देवी देवताकोहरूको फोटो भएको, अनि तल चाहिँ क्यालेन्डर, त्यस्तो क्यालेन्डर पोस्टरहरू।
हजुर।
अनि कहाँको भन्दाखेरि एडेन हेसिस सेन्टरको, एडेन हसिस सेन्टरको पोस्टरहरू, अनि प्रोप्राइटर भनेर तल चाहिँ डिडी शर्मा लेखेको हुन्थ्यो। अनि मलाई चाहिँ यो पहिला सुरु फुल फर्म नै थाहा पाउनु मन लाग्यो। डिडी भनेको त्यो नामै एक किसिमको त्यो हुन्छ नि, ए होइन एउटा फिल्ममा हुने जस्तो नाम, अनि तर फुल फर्म के हो थाहा थियो। डिडी शर्मा भनेको कस्तो व्यक्ति रहेछ त, अब काठमाडौँमा झोसेमा त्यसरी खोलेर बसेको हुन्छ त सायद काठमाडौँको कतैको स्थानीय व्यक्ति नै हो कि, मैले भेटेरै उहाँको फ्यामिलीहरूसँग उहाँसँग नै भेट हुन्छ कि भन्ने जस्तो लागेको थियो। तर उहाँ चाहिँ खास डिडी शर्मा चाहिँ पश्चिम नेपालबाट काठमाडौँ आएको, अनिखेर त्यहाँनिर त्यहाँ झोछेमा सुरुमा चाहिँ टोमेटो केचप बनाएर त्यो केचप बेच्ने, तर अनि मान्छेहरूले अरूले चाहिँ त्यो गाँजा बेचेर चाहिँ धेरै कमाएको देखेपछि ओहो यो त म झन् यसरी पो पैसा कमाइँदो रहेछ भनेर त्यसरी एकदमै बिजनेस आइडिया भएको मान्छे त्यो डिडी शर्मा चाहिँ त्यो किसिमको त्यो बिजनेस माइन्ड चल्ने। अनि फेरि बैतडीतिर अब उता आफ्नो घर भएको हुनाले त्यतातिर त्यो कनेक्सन, त्यो गाँजाहरू उत्पादन हुने ठाउँ र त्यो कनेक्सन पनि रहेछ। अनि बिच्चा मान्छेहरू पनि कोही लाग्दैन, म आफै सप्लाई गर्छु, म आफै बेच्छु भनेर अनि बिस्तारै गाँजा बेच्न एडेन असिस्ट सेन्टर खोलेर, जुन चाहिँ अहिलेसम्म प्रख्यात। अहिले पनि मैले रिसेन्टली फेसबुकमा हेर्दाखेरि एकजना रिसेन्टली कोही व्यक्ति आएर लगभग 2013-14मा एडेन हसिसको अगाडि फोटो खिचेर यो एडेन हसिस भएको ठाउँ भनेर सेयर गरिरहेको फेसबुकमा।
त्यो घर अहिले पनि छ।
त्यही घर चाहिँ छैन त्यहाँ, अहिले अर्कै ठाउँ त छ।
डिडी शर्माले चाहिँ के गरेको थियो त खासमा? त्यो एउटा ह्यासिस सेन्टर खोलेको थियो होइन, तर किन उनी चाहिँ पछि इलिगल घोषणा गरेपछि पनि बेचे भनेर
डिडी शर्मा फेमस किन भयो भने पहिला सुरु त एडेन हसिस सेन्टर नै त्यो फेमस ठाउँ भयो, एकदमै फेमस ठाउँ भयो।
फेमस भयो।
अनि अर्को चाहिँ गाँजा बेच्ने त्यहाँको चरेस चाहिँ सबभन्दा राम्रो भनेर अब त्यो मैले त्यतिखेर लेख्दाखेरि त्यो फर्मर हिप्पिजहरू जो त्यहाँ आएर त्यहाँको गाँजाहरू चरेसहरू खाएका व्यक्तिहरूसँग कुरा गर्दाखेरि त्यहाँको चाहिँ राम्रो थियो। र डिडी शर्माको चाहिँ एकदमै के भने सर्भिस दिने त्यो क्वालिटी थियो अरे कि, सर्भिस दिन सक्ने खालको त्यो जमानामा। अहिले पनि त्यो बिजनेस कार्डहरू युज गर्ने अर्ली 1970sको कुरा गरिरहेको छौँ हामीले। अनि पोस्टरहरूमा जुन किसिमको त्यो लेखा हुन्छ नि एडभर्टाइज गर्नुको लागि त्यो लाइन्सहरू एकदमै त्यो एट्र्याक्टिभ खालको, क्रिएटिभ, एकदमै क्रिएटिभ, जुन चाहिँ त्यो समयभन्दा त्यो समयभन्दा आफ्नो अगाडिको मान्छे जस्तो एकदमै त्यो बिजनेस गर्न सक्ने खालको मान्छे।
क्रिएटिभ। ए
अनि जस्तै we ship anything anywhere any time, हामी जतिखेर जहाँबाट जे पनि सिप गर्न सक्छौँ भन्ने किसिमको लाइन पनि जस्तो।
ए
र इन्डाइरेक्ट रूपमा चाहिँ त्यो हामी चाहिँ जे पनि बेच्छौँ, जतिखेर पनि बेच्छौँ, जहाँ पनि बेच्छौँ भनेको not ओन्ली गाँजा मात्र होइन कि, अनि गाँजाहरू चरेस बेच्ने मात्र होइन कि त्यो अब इलिगल्ली स्मगल पनि गर्ने गर्थे भन्ने कुरा छ।
भन्ने पनि अर्थ लाग्ने भयो। जस्तो उनलाई किन पछि किन उनलाई समातियो अथवा उनी किन समातियो होइन त उनलाई
हो, समात्न खोज्दाखेरि चाहिँ भागेर इन्डिया गएको भन्ने छ।
किन समात्न खोज्या त?
समात्न खोजेको चाहिँ त्यो अब स्मगल, त्यो अब एउटा पोइन्टमा इलिगल भयो गाँजाहरू इलिगल भएपछि त्यो अब धेरै स्टक थियो। अनिखेर अब एउटा किसिमबाट जुन अब डिडी शर्माको बारेमा लेखिएको जुन मैले पब्लिस्ड वर्कहरूमा हेरेँ, त्यहाँ लेखिएको अब डिस्क्रिप्सनहरू अनुसार चाहिँ अब एडमिनिस्ट्रेसनसँग कुरा मिलेन, पुलिसहरूसँग पहिलादेखि एक किसिमको कुराहरू मिलिरहेको थियो। अनि गाँजा मात्र होइन कि अरू चिजहरू पनि स्मगल गर्ने, अरू ड्रग्सहरू पनि जस्तै इन्क्लुडिङ कोकेन पनि होइन। अनि यो किसिमको अनि एउटा पोइन्टमा अब एडमिनिस्ट्रेसनसँग कुरा नमिलेपछि चाहिँ अनि समात्ने क्रममा भागेर इन्डिया गएको र त्यसपछि इन्डियामै बसेर उहाँको डेथ भयो भनेर उहाँ जोसँग मैले कुरा गरेँ।
ए यो काठमाडौँको नि प्रवासजी, जस्तो काठमाडौँको यो विभिन्न आधुनिकताको अनि बाहिरी संसारका धेरै कुराहरू जोडिँदै जाने कुरामा तपाईँले जुन उधिँदै जानुभएको छ, उत्खनन गर्नुभएको छ, यो फुटबलको कल्चर, स्पोर्ट्सको ओभरअल कल्चर पनि तपाईँको त्यसरी नै भित्रिएको छ नि त। हाम्रो पुरानो परम्परागत खेलकुदहरू त अरू अरू थिए होला, तर खास गरी जस्तो फुटबलको क्रेज भनौँ न होइन, वर्ल्ड कपको क्रेज, पेले र म्याराडोनाको क्रेजहरू होइन, त्यो काठमाडौँ अब समग्र नेपालकै हो, तर काठमाडौँको हामीले कुरा गर्दाखेरि त्यो पनि एकदमै अभिन्न अङ्ग जस्तो बनाएको थियो नि त कुनै बेला त फुटबल त होइन। त्यो चिजहरूलाई पनि तपाईँले लिपिबद्ध गर्नुभएको छ है।
हो, मलाई चाहिँ अब यो वर्ल्ड कप 2018 पछि 19 20 22को वर्ल्ड कप जुन भयो नि, त्यो वर्ल्ड कपको टाइम पारेर मैले एउटा अब वर्ल्ड कप भन्ने कुरा त ठुलो इभेन्ट हुन्छ नेपालमा, फेरि काठमाडौँमा भनौँ, काठमाडौँमा फुटबल पनि त 1930sको गोर्खापत्र हेऱ्यौँ भने त विभिन्न क्लबको गेम भएको त कभरेज देखिन्छ क्लबहरू 30sमै, भनेपछि त त्यसरी नै पपुल्यारिटी देखाउँछ।
थर्टिजकैमा, 1930sमै। ए
1920sबाटै पनि फुटबल खेल्थे होइन,
काठमाडौँमा वर्ल्ड कप सुरु भएको त 1930मा है, भनेपछि त्यति बेलै हाम्रो यहाँको गोर्खापत्रमा कभरेजहरू हाम्रो वर्ल्ड यहाँको फुटबल गेमको हुन्थ्यो होइन त।
30मा 30मा सर। हजुर हजुर, त्यो देखिन्छ गोर्खापत्रमा, त्यो कभरेज भएको देखिन्छ होइन। अनि मलाई एउटा क्युरियोसिटी के भयो भने मैले त्यो अरू अरू कामको लागि गोर्खापत्र हेर्दाखेरि फुटबलहरूको कभरेजहरू भएको देख्थेँ। अनि मलाई के आयो भने भनेपछि त 1930मा वर्ल्ड कप स्टार्ट भयो भनेपछि फुटबल यहाँ त अलरेडी परिचित थियो, भनेपछि त वर्ल्ड कप त 30को नभए पनि 40sको 50sदेखि त कम्तीमा मजाले हुन थाल्यो होला नि त कभरेज भनेर मलाई त्यो लाग्यो। मैले गोर्खापत्रको अब त्यो वर्ल्ड कप भएको भएको डेट छानेर अनि गोर्खापत्रमा त्यही अनुसार हेरेँ मैले, तर गोर्खापत्रमा चाहिँ फेरि त्यसरी कभर भएको कभरेज भएको मैले देखिनँ होइन। फर्स्ट एउटा उसमा चाहिँ 1958मा गोर्खापत्रमा मैले भेटेको, त्योभन्दा अगाडिको मैले अब कुनै मैले हेरेकोमा चाहिँ भेटिनँ है। 40s, अब 40sमा चाहिँ दुईवटा वर्ल्ड कप भएन, सेकेन्ड वर्ल्ड वारको कारणले दुईवटा वर्ल्ड कप चाहिँ भएन। त्योभन्दा बाहेकको मैले हेरेकोमा चाहिँ मैले त्यो वर्ल्ड कपको न्युजहरू देखिनँ। तर 1958मा एउटा सानो न्युज चाहिँ विश्वकप सुरु गर्नु सानो एउटा न्युज, त्यसपछि एकैचोटि 60sमा आएर इङ्ल्यान्डले त्यो जुन वर्ष जित्यो त्यो टाइममा चाहिँ राइजिङ नेपालमा अलिकति वर्ल्ड कपको अलिकति न्युज, अनि फेरि एकदमै छिटफुट रूपमा हरेक वर्ल्ड कपमा छिटफुट रूपमा थियो। अनि मलाई जस्तै त्यो टाइममै लगभग फर्स्ट सेकेन्ड जेनेरेसनका फुटबलरहरू त हुनुहुन्छ अहिले पनि, जस्तै श्यामबहादुर केसी, कोमल पाण्डे होइन। श्यामबहादुर केसीले अब पछि उहाँ सिनियर जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँ राइजिङ नेपालमा, पछि काठमाडौँ पोस्टमा पनि सम्पादक हुनुभयो होइन, राइजिङ नेपालमा पनि।
पोस्टको सम्पादकै हुनुभयो नि।
अनि उहाँहरूसँग मैले भेटेर कुरा गर्दाखेरि अब किनभने सङ्कटामा उहाँ लेट 1940sबाट त उहाँ व्यावसायिक रूपमा फुटबल खेल्नुहुन्थ्यो एक किसिमले, भनेपछि त फुटबलर्सहरूमा अब एटलिस्ट अरूमा थाहा नभए फुटबलरको कम्युनिटीमा त वर्ल्ड कपको बारेमा थाहा थियो होला नि जस्तो लागेर मैले सोधेको थिएँ। अनि उहाँले के भन्नुभयो भने मलाई वर्ल्ड कपको बारेमा 50sसम्म खासै थाहा थिएन, 60sमा पहिलोपटक वर्ल्ड कप यस्तो वर्ल्ड कप हुँदो रहेछ भनेर सुने हो मैले। अनि हामीले यसो कुरा गर्थ्यौँ। अनि रेडियो, मैले चाहिँ रेडियोमा कमेन्ट्रिजहरू सुन्थेँ भन्नुभयो। अनिखेर त्यो इन्डियन पत्र पत्रिकाहरू, द स्टेट्सम्यानहरू, त्यो पत्र पत्रिकाहरूमा चाहिँ फोटोहरू पनि अनि ऊहरू पनि त्यसबाट मैले वर्ल्ड कपको बारेमा जानकारी लिन्थेँ भन्नुभयो होइन। अनि बिस्तारै त्यो चेन्ज हुँदै आएको हामीले देख्छौँ क्या, त्यो जुन वर्ल्ड कपलाई वर्ल्ड कप एक्सपिरियन्स गर्ने। अनि नेपाल, अनि त्यसले चाहिँ फेरि काठमाडौँमा भइरहेको टेक्नोलोजीको चेन्जलाई पनि देखाउँछ फेरि यही कुराले होइन। सुरुमा अब पत्रिकाहरूबाट गर्न थाल्नुभयो, एक्सपिरियन्स गर्नुभयो उहाँले, पछि रेडियो भयो, रेडियो फेरि कमको मान्छेसँग हुन्थ्यो फेरि एकदमै। अनि त्यसपछि 1960sमा चाहिँ के भएर रहेछ भने कोमल पाण्डेले मलाई भन्नुभयो अनुसार त्यो वर्ष बेलायतले जित्या हुनाले ब्रिटिस काउन्सिलले त्यो सर्टेन भिजुअल्सहरू वर्ल्ड कपको सकिसकेपछि रेकर्डेड भर्जन चाहिँ कोमल बहादुर पाण्डेलाई उहाँलाई चाहिँ दिएर अनि विभिन्न ठाउँमा देखाउने, किनभने उहाँ फुटबलर होइन, प्रोजेक्टरबाट देखाउन जिम्मेवारी दिनुभएको रहेछ।
ए, प्रोजेक्टरबाट देखाउने।
अनि उहाँले चाहिँ विभिन्न टोल टोलमा त्यो ठाउँ ठाउँमा देखाउनु भएछ होइन। अनि त्यो टाइममा जस्तै अब पेले र म्याराडोनाको क्रेज जुन भन्नुभयो नि, अनि त्यो कमेन्ट्रीबाट सुरु सुरुको जस्तै पेलेको जुन पेलेलाई त नेपालमा क्रेज बढेको भन्नाले पेलेको प्रति चाहिँ मान्छेहरूले मन पराए जुन जेनेरेसनले उनीहरूले चाहिँ हेरेको खेलेको हेरेर भन्दा पनि सुनेको भरमा
ए, रेडियोबाट सुनेर या बाहिरबाट अरूबाट सुनेर
बाहिर अथवा पेलेको जुन लेजेन्ड सुनेर कि पेलेको बारेमा सुनेर किंवदन्ती जस्तो भएर त्यो कारणले पेलेको भयो।
किंवदन्ती जस्तै भयो।
जस्तै किनभने अब पत्रिका मात्रै छापिन थियो भने त टेलिभिजनहरू आएको पनि थिएन होइन। अनि 1960sमा त्यसरी कुनै ठाउँमा भिजुअली हेर्न पाएँ। मलाई कोमल बहादुर पाण्डेले भन्नुभयो, मैले चाहिँ त्यो पेलेको चाहिँ मलाई यति राम्रो लाग्यो कि पेलेको खेल मैले रिपिट गरी गरी हेरेँ, रिपिट गरी गरी हेरेँ भनेर उहाँसँग त्यो थियो नि त, उहाँले अलि धेरै युज गर्न पाउनुभएको थियो। अनि त्यो भन्नुभयो।
ए, भनेपछि पेलेको खेल हेरेर भन्दा नि खेल सुनेर चाहिँ यहाँ क्रेज बढेको थियो नेपालमा होइन?
अनि सुनेर हो त्यस्तो त्यस्तो देखिन्छ, त्यो त्यसरी देखिन्छ। अनि
अनि पछि टेलिभिजन आएपछि त यो पुरै रेभोल्युसन जस्तै भइहाल्यो नि है।
हो म्याराडोनालाई चाहिँ नेपालीहरूमा अथवा काठमाडौँमा अथवा नेपालीहरूले गेम हेरेर एउटा मन पराएको चाहिँ हो।
ए, टिभीमा हेरेर
किनभने फर्स्ट टाइम हेर्दाखेरि नेपालमा टेलिभिजन 1985मा टेलिभिजन सुरुवात भयो। टेलिभिजन सुरुवात भएपछि 1982मा वर्ल्ड कप भएको थियो, 86मा भयो। 86मा टेलिभिजन खुलेको एक वर्षपछि त वर्ल्ड कप भयो।
भनेपछि हजुर
अनि त्यो चाहिँ रेकर्ड गर्दै त्यो टेलिभिजन रेकर्ड गर्दै देखाएको छ।
आउँथ्यो।
अनि के भयो भने अब त्यहाँनिर काठमाडौँको टेक्नोलोजी सिफ्ट पनि देखाउँछ कि अब रेडियो 86मा फेरि रेडियो पनि छ, टेलिभिजन पनि छ, ऊ पनि छ। रेडियोमा बिहानै समाचारमा चाहिँ विषय यसले यति गोल हान्यो, यसले जित्यो भनेर भनिदिइहाल्ने। फेरि त्यो टेलिभिजन प्रसारण चाहिँ बेलुका आउने रहेछ।
ए,
अनि लेटर टु एडिटरमा एउटा त्यो भ्युवरले के लेखाएको छन् भने, गोर्खापत्र हो कि राइजिङ नेपाल दुइटामा एउटामा, नेपाल टेलिभिजनले यो गेम बेलुका नगरी बिहानै गरिदिए हुने, किनभने बिहानै रिजल्ट थाहा पाइन्छ, त्यो मनोरञ्जन हुँदैन बेलुका हेर्दाखेरि भनेर त्यो किसिमको।
गोर्खापत्रमा।
त्यो भएर 1990को वर्ल्ड कप चाहिँ अलि लाइभ, अलिकति डिलेट होला तर लाइभ गरेको देखिन्छ होइन।
ए ए,
अनि म्याराडोना चाहिँ यस्तो व्यक्ति हो जसलाई चाहिँ पहिलोपटक खेलेकै देखेर मान्छेहरूले, किनभने त्यो वर्ल्ड कप आउन्जेलसम्म चाहिँ म्याराडोना अनि अर्जेन्टिना ब्राजिल भनेर त्यो बिस्तारै टिम, जस्तै अब मेरो यो टिम भनेर भन्ने चाहिँ लगभग हो ल 80 हो 82बाटै त्यो टाइमबाटै सुरु भएको थियो अलिअलि।
चलन पनि सुरु भयो देखेपछि।
अनि जर्सीहरू किन्ने लाउने 86 5 6मा चाहिँ अलिक धेरै भयो भनेर त्यस्तो देखिन्छ।
भनेको नेपालीले पेलेलाई सुनेर पपुलर थिए पेले काठमाडौँमा होइन, म्याराडोनाको चाहिँ देखेर पपुलर भए।
हजुर, देखेरै भएको त्यो देखिन्छ।
त्योभन्दा अगाडि नि तपाईँले एउटा जुन असनको एउटा छोटोमा भन्दाखेरि यो खालको खेलहरू नेपालमा भित्रिन अगाडि त अथवा देख्न पढ्न सुन्न पाउन अगाडि त लोकल खेलहरू थियो नि, जस्तो कुस्तीहरू हुन्थ्यो काठमाडौँमा होइन।
हो
एउटा तपाईँले यो सान्चा पहलमान भन्नेको लेख्नु भएको छ नि, असनमा साँडेसँग भिड्ने पहलमान, छोटोमा बताउनुहोस् न त्यो।
हो। सान्चा पहलवान भनेको चाहिँ नाम अब सान्चा पहलवान त्यो सानुमान कायस्थ खास नाम हो, तर सबैले त्यो अब बोलाउने नाम सान्चा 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 पहलवान होइन। अनि त्यो कुस्ती जुन चाहिँ त्यो बालुवामा अखडाहरू भन्छौँ, त्यो अखडामा त्यो दुई हामीले देख्छौँ होइन, त्यो कुस्तीहरू खेलेको, त्यस्तो खालको कुस्ती खेल्नमा एकदमै बलियो व्यक्ति र कुनै ट्रेनिङले बलियो भन्दा पनि त्यो जन्मले नै बलियो भएको भन्ने मैले फ्यामिली मेम्बर्सहरूबाट र अरू व्यक्तिहरूबाट कुरा गर्दा पनि त्यस्तो देखिन्छ सान्चा पहलवानको होइन।
हो,
सान्चा पहलवानको चाहिँ सुरुमा मैले त्यो मेरो कविताको आराधना बालकृष्ण समकै किताबमा मैले त्यो सुरुमा एउटा सानो प्याराग्राफमा चाहिँ सान्चा पहलवान भन्ने एकजना एकदमै मिचाहा झगडिया व्यक्ति थिए, अहिले बुढो भएपछि चाहिँ अलिकति ऊ त्यस्तो भनेर त्यो लेखिएको डिस्क्रिप्सन थियो। सान्चा पहलवान को रहेछ भनेर मलाई त्यो क्युरियोसिटी, यो व्यक्तिको बारेमा म खोज्छु भन्ने एउटा थियो। किनभने ठैटीको सान्चा पहलवान एकदमै प्रख्यात थियो त्यो टाइममा भनेपछि त्यो केही न केही रूपमा त त्यो स्टोरी पास भएको होला जस्तो लाग्यो। अनि हजुर, अनि ठ्याक्कै मैले फेसबुकमा एउटा अलि पछि त्यति मेरो दिमागमा थियो, एकजना मान्छेले सान्चा पहलवान भनेर फोटो सेयर गरेको भेटेँ मैले।
कसलाई भेट्नुभयो भने तपाईँले? अनि कसलाई भेट्नुभयो?
अनि त्यहाँ तल स्टोरीहरू पनि त्यो कमेन्टहरूमा चाहिँ सान्चा पहलवानको फ्यामिली मेम्बरहरू उहाँसँग जोडिनु भएको छ, त्यो कुनै व्यक्तिको नाम थियो होइन। अनि त्यसरी कनेक्सन हुँदा हुँदा मैले सान्चा पहलवानको नातिलाई नै भेट्टाएँ होइन। उहाँको बुहारी पनि हुनुहुँदो रहेछ, 99 इयर्स ओल्ड मैले भेट्दाखेरि हुनुहुन्थ्यो उहाँ।
तर बुहारीलाई धेरै इन्फर्मेसन चाहिँ तर अलिअलि त अभियसली भयो त्यो टाइममा जमाना फेरि। अनि किन भने यो पनि एउटा इन्ट्रेस्टिङ कुरा, मैले धेरै स्टोरीहरू गर्दाखेरि फिमेल मेम्बर्सहरूलाई चाहिँ अलि एल्डरली फिमेल मेम्बर्सहरूलाई चाहिँ अब आफ्नो ससुराको बारेमा धेरै थाहा नहुने, हामी अब धेरै गफै गर्दैनथ्यौँ, गफ गर्नै हुँदैन थियो धेरै ससुराहरूसँग, खाना पस्किदिने हो त्यसरी भन्नुहुन्छ धेरै कतिपयले होइन। अनि उहाँले पनि त्यस्तै भन्नुभयो। अनि धेरै थाहा रहेन रहेछ, तर उहाँले अलिकति वरिपरिको अब केही न केही त थाहा नै थियो होइन। अनि उहाँको नाति भयो, अनि उहाँको सान्चा पहलमानको भाइको नातिहरू।
अलिकति सान्चाको बारेमा बताउनुहोस् त।
अनि सान्चा पहलमान चाहिँ कस्तो भने साँडेसँग साँच्चीकै त्यो अब असन पहिला चाहिँ काठमाडौँमा त्यो छोडिएका साँडेहरू एकदमै ठुल्ठुलो डरलाग्दो साँडेहरू धेरै देखिन हामीले फोटोहरूमा देख्छौँ अहिले, पहिला धेरै हुन्थ्यो अरे त्यो त्यस्तो असनतिर धेरै हुन्थ्यो अरे। अनि त्यहाँ चाहिँ साँच्चीकै कहिलेकाहीँ साँडेहरूले बाटो छेकिने अवस्था पनि हुन्थ्यो अरे। अनि एक दुईचोटि अब कतिचोटि सान्चा पहलमानले त्यो होइन दुई दिन चाहिँ त्यो साँडेहरू जुधेर दुई दिन जसो त्यो डिस्टर्ब गरेर त्यो पसलहरू नै बन्द हुने अवस्था आएको थियो। त्यो टाइममा सान्चा पहलमानले गएर चाहिँ एक हातले एउटा साँडेलाई रोकेर अर्को हातले अर्को साँडेलाई रोकेर, अनि यो चाहिँ फेरि मैले अब भन्नाले साँडेलाई साँडेसँग जुध्ने भनेको साँच्चीकै फाइट खेल्ने हो त, त्यो त्यसरी गर्ने हो त भन्दाखेरि के भन्ने त्यो फाइट इन अ सेन्स त्यसरी जुध्ने त्यस्तो उचारेर पछार्ने खालको त होइन, तर यस्तो बलियो मान्छे कि साँडेलाई यति लामो समयसम्म होल्ड गर्ने कि अनि त्यो थाकेर साँडे आफ्नो साइड लाग्ने त्यो चाहिँ हो भनेर त्यो होइन।
साँडेलाई पनि रोक्न सक्यो।
अनि अब कुस्तीमा पहलमानीमा ऊ, अनि अब त्यो टाइममा त त्यो अब भन्नुभयो नि हजुरले मनोरञ्जनको अब फुटबलभन्दा अगाडि अब पहिलादेखि धेरै अगाडिदेखि कुस्तीहरू हुन्थ्यो। अब राणा दरबारहरूमा कुस्ती पहलमानीहरू पनि इन्डियाबाट ल्याएर पनि एन्टरटेनमेन्ट त्यसरी पनि हुन्थ्यो होइन, पहलमानीहरू आएर। अनि कतिपय राणा दरबारहरूमा सान्चा पहलमान जस्तै आनन्द शमशेर जो चाहिँ वीर शमशेरको छोरा आनन्द शमशेरलाई चाहिँ पहलमानी ट्रेनिङ दुईजनासँगै सिक्ने, सान्चा पहलमानसँग प्र्याक्टिस गर्ने भनौँ होइन।
सान्चाले सिकाएको।
अनि सान्चा पहलमान चाहिँ त्यो किसिमको मान्छे। अनिखेर फेरि कस्तो भने कहिलेकाहीँ चाहिँ अलिकति ड्रिङ्क पनि गर्ने, ड्रिङ्क गर्दाखेरि चाहिँ फेरि साँच्चीकै हामीले फिल्ममा सोच्दाखेरि त्यो एउटा शब्द त्यो मलाई शङ्करलाल मानन्धरले भन्नुभयो, जसले सान्चालाई देख्नु पनि भयो, म राम्रोसँग देख्नुभयो, उ गर्नुभयो त्यो उहाँको जेनेरेसनको 15-16 वर्ष हुन्जेलसम्म। अनि उहाँले चाहिँ के भन्नुभयो भने एउटा शब्द प्रयोग गर्ने सान्चाले, कौन साला भिडेगा, को खेल्छ म खेल्न सक्छ मसँग, को फाइट खेल्न सक्छ, त्यो शब्द त्यो फ्रेज है धेरै। अनि त्यो ड्रिङ्क गरेर कहिलेकाहीँ उ भएपछि चाहिँ त्यो कराई चिच्याइ चिच्याइ भन्ने, अनि त्यो भनेपछि मान्छेहरू त्यो ठैटीमा सबै पसलहरू बन्द हुने साँच्चीकै। अनि सान्चाले चाहिँ आज सान्चा सानुमान कायस्थले सान्चा पहलमानले आज ड्रिङ्क गरेर आउँदैछ नै भनेर सुन्ने बित्तिकै पसलहरू बन्द हुने ऊ हुने त्यो किसिमको चाहिँ हुने त्यो चाहिँ रहेछ, त्यो रहेछ।
ए आतङ्क पनि रहेछ।
तर फेरि अर्को पक्ष भनेको के भने त्यस्तो मात्र पनि होइन, फेरि एउटा जेन्टलम्यान मलाई त्रिरत्न मानन्धरले भन्नुभयो, हजुर इतिहासकार, उहाँले पनि सानोमा देख्नु चाहिँ भएको झलक, तर सुनेको कुराहरू गर्दा उहाँले होइन देख्नु भएको, उहाँले मजाले देख्नु भएको।
इतिहासकार हजुर।
अनि उहाँले के भन्नुभयो भने तर नेगेटिभ त्यस्तो मात्र होइन, एकदमै जेन्टलम्यान, नखा त्यो कहिलेकाहीँ ड्रिङ्क गर्दा मात्र हो, एकदमै जेन्टलम्यान, साँच्चीकै भद्र मान्छे, त्यसरी उहाँले त्यो।
ल प्रवासजी, खुसी लाग्यो तपाईँले अब यो खालको जुन काठमाडौँको एउटा सामाजिक इतिहास सोसल हिस्ट्रीलाई डकुमेन्टेसन गर्ने काम गरिराख्नु भएको छ होइन, धेरै गरी पनि सक्नु भएको छ। अझै धेरै विषयहरू थिए वास्तवमा सोधौँ भन्ने पनि लागेको थियो, कुनै बेला फेरि हामी अर्को प्रसङ्गमा कुराकानी गरौँला होइन। यो क्रम तपाईँको अझै अगाडि बढोस्, तपाईँको एकदम प्यासन नै बनाएर लाग्नु भएको छ नि त होइन, अझै धेरै हामीले पढ्न पाऊँ र यो कतिपय इतिहासको चिजहरू चाहिँ नगुमोस् त्यत्तिकै होइन, जुन तपाईँले कलेक्ट गरिराख्नु भएको छ त्यो खुसी लागेको छ। आज समय दिनुभयो, यो कुराकानी भयो, thank you यसको लागि।
हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो स्टोरीहरूको बारेमा केही सेयर गर्ने अपर्च्युनिटी दिनुभयो, धेरै धन्यवाद।